महिमाको राजा प्रभु, तपाईँलाई
आउनुहोस्, हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा सधैँभरि नै रहिरहन्छ। तपाईँ कहिले पनि बदलनुहुन्न, बदलनु भएको छैन पनि। हामी तपाईँलाई हृदयबाट प्रभु धन्यवाद दिन्छौँ। We thank you, Lord, because you are worthy and worthy to be praised. हामी तपाईँलाई धन्यवाद दिन्छौँ किनभने तपाईँ योग्य, अति योग्यको परमेश्वर हुनुहुन्छ, सबै देवहरूका परमेश्वर हुनुहुन्छ, सारा सृष्टि र ब्रह्माण्डको मालिक तपाईँ हुनुहुन्छ। र प्रभु, तपाईँले साँच्चै नै यो सुन्दर समय जो हामीलाई दिनुभएको छ, हामी तपाईँलाई हृदयबाट धन्यवाद चढाउँछौँ। तपाईँले दिनुभएको यो जीवन छ अनि प्रभु तपाईँलाई हृदयबाट धन्यवाद चढाउँदछौँ। हाम्रो परिवारको निम्ति तपाईँलाई धन्यवाद दिँदछौँ। आजको दिनसम्म प्रभु तपाईँको सुरक्षा र छत्र छायामुनि तपाईँले लुकाएर राख्न भएको छ, तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि प्रभु आज साँच्ची नै यो समय, यो ऋतुदेखि लिएर सबै कुरोको लागि तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि पवित्र आत्मा तपाईँले नै हामीलाई तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि तपाईँले दिन भएको यो समयको लागि अनि प्रभु धन्यवाद चढाउँदै अनि प्रभु यस बिहानको घडी फेरि पनि हाम्रो जातिलाई, हाम्रो प्यारो प्रभु आज साँच्ची नै सम्पूर्ण परिवारलाई, मण्डलीलाई अनि प्रभु आज हाम्रो ठाउँ, हाम्रो इलाका, सबै क्षेत्रमा लाई प्रभु तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। अनि दिनहुँ प्यारो प्रभु तपाईँको उपस्थिति अघि आउँदै हामी समर्पण गर्छौँ, किनभने प्रभु हामीलाई तपाईँको खाँचो छ, तपाईँको सुरक्षाको खाँचो छ, तपाईँको सहायताको खाँचो छ, अझ तपाईँको अगुवाईको खाँचो छ। किनभने प्रभु हामी त आफै यदि जिउँछौँ भने हामी त एक पल पनि हामी आफूमा प्रभु आज साँच्चै नै जिउन सक्दैनौँ। किनभने प्रभु आज साँच्चै नै हामी लड्छौँ, हामी गिर्छौँ। अनि प्यारो प्रभु आज कतिचोटि प्यारो प्रभु हामी लड्यौँ पनि, गिर्यौँ पनि प्रभु हामी जब आफैमाथि भर पर्न लाग्यौँ, जब कि प्रभु म सक्छु भन्ने कुराहरू हामीमा आउँदछ, जब मैले गर्न म भन्ने कुरो, मेरो भन्ने कुरो, मलाई भन्ने कुरोहरू आउँदै गर्दाखेरि कतिचोटि हामी प्रभु आज लडेका छौँ, गिरेका छौँ र प्रभु हामी क्षमा चाहन्छौँ प्यारो परमेश्वर। र प्रभु तपाईँले आज साँच्चै नै जसरी पौलले प्यारो प्रभु आज भने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ, आज साँच्चै नै हामी पनि प्रभु आज हामी आफ्नो इच्छा अनुसार जिउने होइन, तर पवित्र आत्मा तपाईँले हामीलाई सिकाए बमोजिम आज साँच्चै नै प्रभु तपाईँको हातमा जसरी हामीले आफूलाई सरेन्डर गरेको छौँ, पवित्र आत्मा तपाईँले हामीलाई जिउन, हामीलाई एभ्री डे हामीलाई प्रभु तपाईँले सिकाउनुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। तपाईँलाई धन्यवाद दिन्छौँ प्यारो परमेश्वर यो समयको लागि। अनि जसरी तपाईँको उपस्थिति अघि आउँदै अनि प्रभु यो समयलाई हामी अर्पण गर्छौँ। अनि प्रभु तपाईँले लिनुहोस् आजको दिन विशेष गरी, किनभने प्रभु आज साँच्चै नै नेपाल देशमा बिर्तामोडमा हुन लागेको सेवकाईलाई हामी तपाईँको हातमा समर्पण गर्छौँ। आजको सम्पूर्ण सेवकाईलाई तपाईँले सञ्चालन गर्नुहोस्। जसरी हामीले प्रभु आज धेरै दिन र समयदेखि यो ठाउँ, यो इलाकाको लागि प्रार्थना गर्दै आएका छौँ। अनि प्रभु तपाईँले महान र शक्तिशाली काम गर्नुहुन्छ भन्ने विश्वासलाई लिकन आज हाम्रो एउटा जेनेरेसन यानि पुस्ताको निम्ति प्रभु यसरी प्रार्थना र अन्तर्विन्ती गर्नलाई हामी भेला भएको छौँ। प्रभु हामी तपाईँलाई साँच्ची नै यो समय प्रभु तपाईँको उपस्थितिमा आए अनि प्यारो परमेश्वर यो समयलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। अनि जसरी आजको दिन यो समयमा प्रभु आज जुन सेवकाई त्यहाँ हुन लागेका छ, हामी यो कुरोमा विश्वास गर्छौँ कि प्रभु आज त्यो सेवकाई चाहिँ तपाईँले सञ्चालन गर्नुहुन्छ। अनि प्रभु यो चाहिँ तपाईँले तोक्नु भएको समय हो, यो चाहिँ तपाईँले तोक्नु भएको समय र ऋतु हो भनिकन हामी बुझ्छौँ। र आज हामीले त नानीको सेवकाई सम्बन्धित लिएर मात्रै सोचेका छौँ, तर तपाईँले यति साह्रो ठुलो प्यारो प्रभु अब शक्तिशाली काम तपाईँले गर्नुहुन्छ भन्ने कुरोलाई अनि प्यारो प्रभु हामी यो सेवकाईबाट बुझ्छौँ। अनि प्रभु आज यो केवल नानीहरूको सेवकाई मात्र नभएर अब त्यो ठाउँ, त्यो इलाकाहरू पनि परिवर्तन हुनु परेको छ, त्यहाँको गाउँहरू परिवर्तन हुनु परेको छ, त्यहाँका मानिसहरूको विचारधाराहरू परिवर्तन हुनु परेको छ, अझ मण्डलीहरूमा प्रभु यो चेन्जेसहरू आउन परेको छ। जुन प्रकारको त्यो ठाउँहरूमा भएका गुटबन्दीहरू, जुन ठाउँमा भए प्यार प्रभु, जुन जग्गामा अझ त्यहाँ भएका त्यो एकाअर्काको विरोध गर्ने कुराहरू, आरोप गर्ने कुराहरू प्रभु, आलोचना गर्ने कुराहरूको, ठट्टा गर्ने कुराहरू प्यार प्रभु आज साँच्ची नै यो सबै प्यार प्रभु अहङ्कारहरू, घमण्डहरू सबै हटेर जानुपर्छ। र जसरी आजको दिन त्यो ठाउँमा प्रभु यो सेवकाई हुँदै गर्दै गर्दाखेरि तपाईँको झरीलाई तपाईँले खन्याउनुहोस्, तपाईँको महिमालाई त्यो ठाउँमा तपाईँले प्रकट गरिदिनुहोस्। अनि प्रभु तपाईँको बाक्लो उपस्थिति तपाईँले प्रभु भरिदिनुहोस्, ताकि प्रभु त्यहाँ आउने अनि त्यो एरिया, त्यो इलाका, त्यो क्षेत्रमा प्रभु अझ डल्लै प्यार प्रभु त्यो एरियामा अनि प्यार प्रभु तपाईँको साँच्चै नै शक्तिशाली तपाईँले अभिषेकलाई, तपाईँको प्यार प्रभु आज साँच्चै नै तपाईँको प्रेजेन्सलाई, तपाईँको महिमालाई तपाईँले प्रकट गर्नुहोस्। अनि हामी प्रार्थना गर्छौँ प्यारो प्रभु अब त्यो बिर्ता मोडको अनि त्यो ठाउँ, त्यो इलाकाको अब नक्साहरू चाहिँ बदलन्छ, त्यहाँका मानिसहरूको विचारहरू बदलन्छ, त्यहाँ ठाउँमा भएका आज मानिसहरूको प्यारो प्रभु आज साँच्चै नै उनीहरूको सबै त्यो प्यारो प्रभु आज इन्भाइरोमेन्टहरूमा चेन्ज आउँछ, त्यो एरिया, त्यो क्षेत्रको अनि प्यारो प्रभु त्यो इलाकामा भएको सबै प्रकारको प्यारो प्रभु अनि हुँदै गरेका जति पनि काण्डहरू छ, कुरोहरू छ, कतिवटा भ्रष्टाचारका कुराहरू, पापका कुराहरू, अपराधका कुराहरू, बेविचारका कुराहरू होला, फोहोर र मैलाका कुराहरू, नराम्रो लत र बन्धनका कुराहरू छ। तर प्रभु अब हामी जसरी यो सहरमा जुन प्रकारको सेवकाईहरू प्यारो प्रभु आज भइरहेको छ, अनि बिर्ता मोड एउटा ठुलो जग्गा हो प्यारो प्रभु, र साँच्चै नै तपाईँले आज यो ठाउँ प्यारो प्रभु आज पूर्व क्षेत्रबाट तपाईँले नेपालको पूर्व क्षेत्रबाट तपाईँले शक्तिशाली प्रभु केही आज काम तपाईँले त्यो ठाउँमा, त्यो इलाकामा गर्दै हुनुहुन्छ। अनि प्रभु आज यो सेवकाई त एउटा माध्यम मात्र हो। अनि प्यारो प्रभु आज यो सेवकाईलाई नै तपाईँले प्रभु आफ्नो एउटा पोर्टल, एउटा अल्टर बनाइकन प्यारो प्रभु आज साँच्चै नै एउटा एभेन्यू बनाइकन तपाईँले एउटा ढोका बनाई प्रभु आज साँच्चै नै तपाईँले यो ठाउँ, यो इलाकामा शक्तिशाली काम गर्न चाहनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र जब स्वर्गीयले कुनै कुरो प्यार प्रभु गर्न चाहन्छ भने आज कसैले रोक्न पनि सक्दैन। र प्रभु हामी यो कुरोमा विश्वास गर्छौँ कि आज साँच्चै नै हामीले प्रभु आज जुन सेवकाई सम्बन्धी लिएर जुन प्रकारको सोच, विचार र धारणाहरू हामीमा उत्पन्न भएको छ आज नानीहरू सम्बन्धी लिएर, हो यो एउटा जेनेरेसन हो प्यारो प्रभु जो आज खडा हुन परेको छ। तर अब यो जेनेरेसन प्यारो प्रभु एक्लै यो साना साना बालकहरू यिनीहरू आफै हुर्कन सक्दैन। यो जेनेरेसनको निम्ति प्रभु अब तपाईँले त्यो ठाउँ र इलाकामा आज प्रार्थना गर्ने योद्धाहरू अब तपाईँले तयारी गर्नुहोस्। यो जेनेरेसनलाई डोर्याउने प्रभु तपाईँले अब लिडर्सहरू तपाईँले तयारी गर्नुहोस्। यो जेनेरेसनलाई अगुवाई गर्ने प्यारो प्रभु तपाईँले साँच्चै नै आज जवानहरूलाई प्रभु तपाईँले प्यारो प्रभु तयारी गर्नुहोस्। किनभने यो जेनेरेसन चाहिँ प्रभु अब तपाईँले हामीलाई दिन भएको हाम्रो जेनेरेसनहरू हुन्। यिनीहरू चाहिँ यो पुस्ताहरू हुन् प्यारो प्रभु, जुन पुस्ताले चाहिँ तपाईँलाई पछ्याउँछ, तपाईँको पछि पछि लाग्छ। अनि प्रभु हामी यो कुरोमा विश्वास गर्छौँ कि प्रभु तपाईँले अब साँच्चै नै यो जेनेरेसनलाई चाहिँ तपाईँ स्वयंले यिनीहरूलाई अगुवाई गर्दै डोर्याउनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु हामी जसरी तपाईँको उपस्थितिमा त्यो ठाउँ, त्यो इलाकामा, त्यो भूमिमा आज पाइलाहरू टेक्दै जाँदै गर्दाखेरि प्रभु जसरी योशूलाई तपाईँले प्रभु त्यो इलाकाहरू दिन्छु भनेर तपाईँले प्रतिज्ञा गर्नुभयो, हामी प्रार्थना गर्छौँ कि हामीले टेकेका पाइला त्यो भूमि, त्यो क्षेत्र, त्यो ठाउँ, त्यो गाउँ, त्यो सहरलाई प्रभु तपाईँले अब साँच्चै नै दिनुहुन्छ, हामीलाई उत्तर अधिकारको निम्ति हामीलाई दिनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु अब साँच्चै नै यो सहर चाहिँ प्यारो प्रभु यो पूर्वीय क्षेत्रमा भएको यो सहरमा चाहिँ साँच्चै नै प्यार प्रभु तपाईँको महिमा प्रभु यो ठाउँमा खनिएको होस्। आज प्रभु तपाईँको ग्लोरी let it arise प्यारो प्रभु, आज साँच्चै नै तपाईँको महिमा यो ठाउँबाट अब प्रकट हुन लागेको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ प्यारो प्रभु। अनि जुन सेवकाईहरू प्रभु यो ठाउँमा भइरहेको छ प्यारो प्रभु, अनि साँच्चै नै प्रभु आज वरिपरि भएकादेखि लिएर आज हरेक मण्डलीले पनि प्यारो प्रभु आज साँच्चै नै यो सेवकाई सम्बन्धी लिएर प्यारो प्रभु आज उनीहरूले असल कुराहरूलाई प्यारो प्रभु उनीहरूले आज लिन सकेका होस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। अनि प्रभु त्यो सेवकाईमा जुन प्रकारका तपाईँका छोराछोरीहरू टाढा नजिकबाट आउँछ प्यारो परमेश्वर पिताजी, अनि उनीहरू प्यारो प्रभु त्यो जग्गामा आएर प्रभु जति पनि आज सेवकाईमा सहभागी, जसरी उनीहरू यो सेवकाईमा सहभागी हुन्छन्, पवित्र आत्मा तपाईँले उनीहरूलाई डोर्याउनुहोस्। आज प्रभु हामीले सुन्यौँ कि कसरी टाढा टाढा आज सोलुखुम्बुबाट प्यारो प्रभु जो चाहिँ 2 दिनको यात्रा हो प्यारो प्रभु, त्यति टाढाबाट उनीहरू आउँदैछ। अनि प्रभु आज साँच्चै नै तपाईँले ब्लेस गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। अनि यसरी प्यारो प्रभु आज गान्तोकको टिम बिहान 2 बजेदेखि नै उनीहरू यात्रामा छ प्रभु। आज यो छोराछोरीहरूको साथमा हुनुहोस्, उनीहरूको प्रभु सम्पूर्ण ट्रान्सपोर्टदेखि लिएर ड्राइभरदेखि लिएर चलाउने व्यक्तिदेखि लिएर अनि जतिजनाहरू प्यारो प्रभु आज यात्रा गर्दै हुनुहुन्छ, उनीहरूको यात्रामा पवित्र आत्मा हामी तपाईँको सुरक्षा प्यारो प्रभु हामी साँच्चै नै अनि प्रभु यो समयमा घोषणा गर्छौँ। अनि प्रभु तपाईँको सहायता र अनुग्रहको लागि हामी प्रार्थना गर्छौँ। उनीहरूलाई कुनै प्रकारको असुविधाहरू, घटी कमीहरू, अभावहरू नभएको होस् प्रभु, तर स्वर्गीयले नै सबै कुराहरू प्रोभाइड गरिदिएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु आज साना साना बालकहरू छ त्यहाँ, अनि प्यारो प्रभु आज तिनीहरूको अनि प्रभु रक्षा तपाईँले गर्नुहोस्। आज ठुलो बडाहरू पनि छन् प्यारो प्रभु, उनीहरूलाई हेरचाहहरू गर्नको लागि, र सलोमनलाई पनि प्रभु, अनि यसरी माइलमितलाई अनि स्यामुएललाई प्रभु जसरी यिनीहरूले प्यारो प्रभु आज डोर्याउँछ, र जति पनि हाम्रो आमा दिदी बहिनीहरू जसले चाहिँ यो नानीहरूलाई एस्कर्ट गरेर लिएर आउँदैछ, पवित्र आत्मा तपाईँको फेभर, तपाईँको सुरक्षा आज एक एकजनामाथि म माग्दछु प्यारो प्रभु। तपाईँको डिभाइन फेभर उनीहरूको शरीरलाई पनि प्यारो प्रभु तपाईँले तपाईँको नियन्त्रणमा राख्नुहोस्, उनीहरूको स्वास्थ्यलाई तपाईँको नियन्त्रणमा राख्नुहोस्, उनीहरूलाई कुनै प्रकारको असुविधाहरू नभएको होस् प्यारो परमेश्वर पिताजी, तर स्वर्गीयले नै उनीहरूलाई सबै उनीहरूको स्वास्थ्यदेखि लिएर उनीहरूको माइन्ड, उनीहरूको will, उनीहरूको इमोसन, उनीहरूको हार्ट, उनीहरूको सोल प्यारो प्रभु, उनीहरूको आज शरीरलाई नै प्यारो प्रभु तपाईँले साँच्ची नै तपाईँको नियन्त्रणमा तपाईँले राखिदिनुहोस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ प्यारो प्रभु। तपाईँलाई धन्यवाद। आज बोर्डरहरूमा प्रभु आज जति पनि प्रभु आज यिनीहरू प्यारो परमेश्वर त्यहाँबाट प्यारो परमेश्वर पिताजी यसरी प्यारो प्रभु जुन ठाउँ इलाकामा उनीहरू बिर्ता मोडहरूमा आउनुपर्छ, त्यहाँ जति पनि भन्सारदेखि लिएर सबै क्षेत्रमा पनि हामी तपाईँको फेभर हामी माग्छौँ प्यारो प्रभु, तपाईँको सुरक्षा हामी माग्छौँ, उनीहरूको सरसामानदेखि लिएर सबै कुरोको सुरक्षा हामी माग्छौँ, तपाईँको रगत हामी लाउँछौँ। तपाईँलाई धन्यवाद प्यारो परमेश्वर। अनि यसरी धन्यवाद चढाउँदै हाम्रो टिम पनि जो जति प्रभु हामी यहाँबाट यात्रा गर्दैछौँ आज प्रभु बिर्ता मोडमा अनि त्यसपछि गचियामा प्रार्थनाको लागि हामी जति दिन र समय बिताउँछौँ प्रभु, यो सबै कुरो तपाईँको वेदीमा अर्पण गर्छौँ, किनभने हामी त को हौँ र प्रभु, एउटा भण्डारीहरू मात्र हौँ र जे काम तपाईँले सो गर्नुहुन्छ र तयारी गर्नुभएको छ हामी विश्वास गर्छौँ प्रभु तपाईँले अवश्य नै तपाईँको योजनाहरूलाई तपाईँले प्रकट गर्नुहुन्छ र तपाईँको महिमा प्रभु त्यो ठाउँमा त्यो वेदीमा फेरि पनि तपाईँले रिलिज गर्नुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद प्रभु। यो समयमा फेरि पनि प्रभु हामी आफूलाई तपाईँको वेदीमा अर्पण गर्दै गर्दाखेरि हाम्रो घटी कमी, हाम्रो अभाव, हाम्रो प्यारो प्रभु आज जति पनि हाम्रो प्यारो परमेश्वर पिताजी आज प्यारो प्रभु हाम्रो जति पनि घटी कमी र कमजोरीहरू छन् आज सबै तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। आज हाम्रो पारिवारिक वेदीलाई पनि प्रभु तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। हाम्रो सामाजिक वेदीलाई, हाम्रो चर्चको प्रभु त्यो अल्टर्सहरूलाई, हाम्रो प्रेयर अल्टर्सहरूलाई प्यारो परमेश्वर यो ठाउँ, यो इलाका, यो भूमिको प्यारो प्रभु, आज साँच्ची नै प्रार्थना गर्ने वेदीहरूलाई पनि तपाईँको हातमा हामी समर्पण गर्छौँ। आज जति पनि तपाईँका छोराछोरीहरू टाढा नजिकमा छन् प्यारो प्रभु, र उनीहरूले साँच्ची नै आफ्ना परिवारलाई प्यारो प्रभु र उनीहरूको पारिवारिक वेदीलाई पनि प्रभु तपाईँले पूर्ण निर्माण तपाईँले गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना हामी गर्छौँ। अनि यो वेदीमा आज जसरी प्यारो प्रभु तपाईँले अनि प्रभु आज कहिले पनि प्रभु यसको आगो ननिभोस् भनेर भन्नुहुन्छ र सो प्यारो प्रभु बिहान दिउँसो बेलुकी प्यारो प्रभु तपाईँले तोक्नु भएको समय र ऋतुमा प्रभु आज भेला भई प्रार्थना र अन्तर्विन्ती गर्नमा पनि पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्छौँ। धन्यवाद प्रभु यो समयको लागि, धन्यवाद, धन्यवाद, धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै हामी अब जसरी प्यारो प्रभु यो ठाउँ यो इलाकाहरूको निम्ति प्रार्थना र अन्तर्विन्ती गर्न लागेको छौँ, पवित्र आत्मा तपाईँको सुरक्षामा, पवित्र आत्मा तपाईँको छत्र छायामा, पवित्र आत्मा तपाईँले साँच्ची नै अनि प्रभु यो एरियामा तपाईँको शक्तिशाली तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्दै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै प्रभु आज सम्पूर्ण यो समयलाई तपाईँको हातमा जिम्मा दिँदै र साथै तपाईँले दिनुभएको एक एकवटा कागजहरूलाई आज पहिरन्दै प्यारो परमेश्वर अनि मुक्तिको टोपदेखि लिएर आज धार्मिकताको छातीपातादेखि लिएर आज प्यारो प्रभु आज सत्यताको पटुका र प्रभु आज सुसमाचार मेलमिलाप र शान्तिको जुत्तालाई पहिरी अनि विश्वासको विजयको चङ्गाईको छुटकाराको जीवनको ढाललाई लिई र तपाईँको वचनको शक्तिशाली तरवारलाई लिई प्रभु तपाईँको उपस्थितिमा आएका छौँ। र साथै हाम्रो चरित्र, हाम्रो स्वभाव, हाम्रो व्यवहारदेखि लिएर सबै क्षेत्रलाई पनि तपाईँको रगत हामी लाउँछौँ। हाम्रो वस्त्रहरूलाई प्रभु आज हामी धुन्छौँ, पखाल्छौँ तपाईँको रगतमा। आज प्रभु हाम्रो साँच्ची नै हाम्रो मनलाई प्यारो प्रभु, हाम्रो हार्टलाई, हाम्रो स्पिरिटलाई, हाम्रो बडीलाई पनि तपाईँको रगतले, तपाईँको वचनले, तपाईँको वेदीको आगोले प्रभु आज खार्नुहोस् प्यारो प्रभु। अनि प्यारो प्रभु आज साँच्ची नै तपाईँले प्यारो परमेश्वर पिताजी प्यारो प्रभु क्लेन्स र रिडिम गर्नुहोस् भनिकन हामी बिन्ती प्रार्थना तपाईँलाई गर्छौँ। धन्यवाद प्रभु यो समयको लागि र धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु सम्पूर्ण यो समयलाई तपाईँको हातमा जिम्मा दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। हुन्छ, म यो समय सिस्टर कवितालाई दिन्छु ल। सिस्टर कविताले आज स्पेसली अब नेपाल इलाकामा सेवा हुँदैछ, सो त्यसैले गर्दाखेरि हामी यो इलाकालाई परमेश्वरको हातमा हामी समर्पण गर्छौँ ल, त्यो क्षेत्रलाई। सो सिस्टर कविताले त्यहाँ नेपालबाट प्रार्थना गरिदिनुहुन्छ। तपाईँको स्वर सुनेन।
सबैजनालाई जय मसीह।
जय मसीह हजुर।
धन्यवाद, धन्यवाद, धन्यवाद पवित्र आत्मा, धन्यवाद। सखार पर प्रभु तपाईँलाई धन्यवाद। तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, उच्च स्थानमा विराजमान हुनुहुन्छ परमप्रभु, तपाईँको धन्यवाद दिन्छु। तपाईँ महिमा प्रशंसा आराधनाको योग्य तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँ परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेमको निम्तिमा तपाईँलाई धन्यवाद दिन्छु। जिउँदो परमप्रभु, महिमा प्रशंसा आराधनाको योग्य प्रभु, तपाईँ जिउँदो परमप्रभु, तपाईँको नाममा धन्यवाद दिन्छु प्रभु। तपाईँ महिमा र प्रशंसाको योग्य, तपाईँ जिउँदो परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु पवित्र आत्मा। यो समय यो घडी प्रभु तपाईँ परमेश्वरको नाउँलाई प्रभु उचाल्छु प्रभु। यो समय तपाईँको नाउँलाई म उचाल्दछु प्रभु। आजको दिन तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु, जुन ठाउँमा प्रभु तपाईँ परमेश्वरले हामीलाई राख्नु भएको छ। तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। यो एरियालाई, यो भूमिलाई तपाईँको रगत लाउँदछु। तपाईँ परमेश्वरको सुरक्षा, तपाईँ परमेश्वरको शान्ति, तपाईँको अनुग्रह, कृपा, तपाईँको फेभरको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आज यो ठाउँमा तपाईँ परमेश्वरको योजना र तपाईँको इच्छा तपाईँ परमेश्वरले अब साँच्चै नै प्रभु हाम्रो जीवनमा प्रकट गर्नुभएको होस्। आज हाम्रो इच्छा होइन प्रभु, हाम्रो योजना होइन, हाम्रो ज्ञान र हाम्रो बुद्धिको कुराहरू होइन, हाम्रो सबै योजनाहरू त प्रभु आज साँच्चै नै प्रभु हाम्रो ज्ञान र बुद्धिलाई त तपाईँले मूर्खतामा तुल्याउनु भएको छ। तर प्रभु तपाईँ परमेश्वर चाहिँ यति साह्रो महान हुनुहुन्छ। हामी त को हो र प्रभु? हामी आज यति साह्रो पापी छौँ, तुच्छ छौँ प्रभु। आज हामी चाहिँ प्रभु आज त्यो साँच्चै नै पापको दलदलमा फसेका व्यक्तिहरू हौँ, घुरनमा फालिएका व्यक्तिहरू जो तपाईँ परमेश्वरले चाहिँ प्रभु आज आफ्नै हातले प्रभु उद्धारको मोल तिरेर प्रभु अन्धकारको राज्यदेखि त उदयको ज्योतिमा ल्याउनु भयो परम प्रभु। तपाईँ परमेश्वर धन्यवाद दिन्छु प्रभु। तपाईँ परमेश्वरको त बहुमूल्य प्रेमको निम्ति तपाईँ परमेश्वरले यति साह्रो प्रेम गर्नुभयो आज हामीलाई प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आज तपाईँको महान परमेश्वर तपाईँको छोराछोरीहरूसँग यसरी साँच्चै नै प्रभु यो बिहानीको समय जोडेर अन्तर्विन्ती प्रार्थना गर्ने मौका तपाईँ परमप्रभुले दिनुभयो। तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु। पवित्र आत्मा प्रभु तपाईँलाई धन्यवाद। यो बिहानीको समय तपाईँ परमेश्वरको नाउँलाई धन्यवाद दिन्छु प्रभु। विशेष गरी प्रभु आजको दिनमा जुन ठाउँमा सेवकाई हुँदैछ प्रभु, आज बिर्तामोडको त्यो भूमिलाई, त्यो एरियालाई अगाडिबाट येशू ख्रीष्टको रगत लगाउँदछौँ प्रभु। आज जति पनि त्यो ठाउँमा तपाईँको छोराछोरी आवत जावत गरिरहनु भएको छ, प्रत्येक तपाईँको छोराछोरीलाई तपाईँ परमेश्वरमा समर्पण गर्छौँ प्रभु। आज तपाईँ परमेश्वरले यति साह्रो त्यो प्रेम प्रभु आफ्नो जातिमाथि खन्याउनु भएको छ, जसको कारणले गर्दाखेरि प्रभु हामीले साँच्चै नै सुनिराखेका छौँ कि प्रभु आज त्यो रातिको 2 बजीदेखि तपाईँको छोराछोरी यात्रा गर्दै हुनुहुन्छ, विभिन्न ठाउँबाट त्यो ठाउँमा भेला हुँदै हुनुहुन्छ। हरेक तपाईँको छोराछोरीको जीवनमा परमेश्वर अब साँच्चै नै त्यो पूर्वीय भेगबाट चाहिँ प्रभु पूर्वीय बतास चलिकन प्रभु अब नेपालको हरेक कुना कन्दारामा प्रभु आज त्यो नानीहरूको जीवनमा तपाईँ परमेश्वरले शक्तिशाली काम र कार्यलाई गर्नुभएको होस्। आज साँच्चै नै प्रभु त्यो ठाउँमा जति पनि प्रभु तपाईँको छोराछोरी अभिषिक्त जनहरू त्यहाँ भेला हुनुहुँदैछ, त्यो अभिषिक्त जनको अभिषेकद्वारा प्रभु जुन जुन ठाउँमा तपाईँको छोराछोरी नानीहरूको जीवनमा हात राखेर प्रार्थना गर्दै गर्दाखेरि त्यो अभिषेक चाहिँ प्रभु त्यो ठाउँ ठाउँमा उनीहरू जाने भूमिमा साँच्चै त्यो अभिषेक पुगेको होस्, जसको कारणले गर्दाखेरि प्रभु त्यो ठाउँ ठाउँमा प्रभु अब यो दलको नानीहरू, योसीको दलहरू चाहिँ प्रभु अब तयारी हुनुपर्छ परमेश्वर। अब तपाईँ परमेश्वरले सहायता गरिदिनुहोस् प्रभु। साँच्चै नै प्रभु आज पूर्वीय बतासहरू चलेको होस् र प्रभु आज हरेक नेपालको, यो नेपालको त पहिलो साँच्चै नै प्रभु एकदमै पहिलो सिमानामा छ, तर नेपालमा धेरै ठुलो ठाउँ छ, धेरै लामो छ प्रभु। आज त्यो पश्चिमी क्षेत्रतिर प्रभु आज यो बर्निङ बुसको सेवकाईहरू केही पनि थाहा छैन। आज कति नानीहरूको जीवनमा परमेश्वर शैतानले यति साह्रो कामहरू गरिरहेको छ, शैतानले नानीहरूको जीवनमा एट्याक गरिरहेको छ। कति नानीहरूको जीवनमा चाहिँ परमेश्वर आज यो बर्निङ बुसको सेवकाईहरू पुग्न सकेका छैन, उनले थाहा पनि छैन, उनीहरूले जानेका पनि छैनन्, सुनेका पनि छैनन्। आज कतिचोटि प्रभु हामीले यो ठाउँमा पनि बर्निङ बुसको सेवकाई भन्दा भन्दा के हो बर्निङ बुसको भनेको भनेर कति मानिसहरूले भनिराखेको हुन्छन्। आज साँच्चै नै प्रभु आज यो चाहिँ प्रभु आज हरेक ठाउँ ठाउँमा मानिसहरूले प्रभु आज जान्न र बुझ्न सकेका हुन्। आज हरेक साँच्चै नै नानीहरूको जीवन चाहिँ प्रभु आज यति साह्रो सामाजिक सञ्जालबाट, अनलाइन गेमहरूबाट, इन्टरनेटबाट, पोर्नोग्राफीको लत, विभिन्न प्रकारको साँच्चै नै कार्यक्षेत्र जो चाहिँ पापको दलदल प्रभु आज त्यो कुराहरूबाट प्रभु छुटकाराको निम्ति अब यो सेवकाईमा आउने जति पनि नानीहरूको जीवनमा चाहिँ प्रभु आज पापको कुरालाई जान्न बुझ्न उनीहरूको आत्मिक आँखाले प्रभु देख्न सकेका हुन्, उनीहरूको हृदयको आँखाहरू चहकिलो भएको होस् प्रभु, बुझ्नु सकेका हुन् प्रभु। आज हाम्रै नानीहरू पनि त्यो ठाउँमा जाँदैछ, लाँदैछौँ प्रभु। आज हाम्रो नानीहरूको जीवनमा पनि उनीहरूले साँच्चै त्यो कुरालाई बुझ्नु सकेको होस्, जान्नु सकेको होस् प्रभु। तपाईँ परमेश्वरले सहायता गरिदिनुहोस् पवित्र आत्मा। तपाईँ परमेश्वर महान परम प्रभु, आज आँखाले नदेखेको र कानले नसुनेको कुरा चाहिँ तपाईँ परमेश्वरले तपाईँलाई प्रेम गर्नेहरूको जीवनमा गर्छु भनिकन तपाईँले भन्नुभएको छ।
साँच्चै तपाईँ परमेश्वरलाई प्रेम गर्ने तपाईँको छोराछोरी आज यति साह्रो प्रभु आज रातको निन्द्रा भोक प्यास नभनिकन यो समय प्रभु यात्रामा हुने तपाईँको छोराछोरी प्रत्येकलाई तपाईँमा समर्पण गर्छु र तपाईँप्रतिको त्यो भोक र तिर्सना चाहिँ प्रभु अब अझै मात्रामा जागेको होस्। जतिजना प्रभु कहिले नसुनेको व्यक्तिहरू पनि, नानीहरू पनि त्यो ठाउँमा आउँदै गर्दाखेरि चाहिँ प्रभु अब हरेकमा चाहिँ प्रभु भोक जागेको होस्, धार्मिकताको कुरालाई खोजी गर्ने धार्मिकताको भोक चाहिँ तिर्खाउन सकेको होस् प्रभु। आज साँच्चै नै प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ प्रभु। हरेकलाई तपाईँको मार्गमा हिँड्नको निम्ति, तपाईँको बाटोमा खोजी गर्नको निम्ति तपाईँको निगाह चाहिँ हरेकको जीवनमा रहेको होस् प्रभु। आज तपाईँलाई धन्यवाद दिन्छौँ महान परमेश्वर। जति पनि प्रभु यो हाम्रो ठाउँहरूमा प्रभु आज साँच्चै नै हुँदैछ सेवकाई, हाम्रो ठाउँहरूमा पनि तपाईँ परमेश्वरको योजना र तपाईँको इच्छा अनुसार भएको होस् प्रभु। तपाईँ परमेश्वरको योजना र तपाईँको इच्छा चाहिँ प्रभु यो ठाउँमा, यो भूमिमा अब साँच्चै नै पुरा भएको होस् प्रभु। पवित्र आत्मा आज तपाईँ परमेश्वर चाहिँ के उद्देश्य र कुन लक्ष्य लिएर हामीलाई यो ठाउँमा राख्नु भएको छ तपाईँको राज्यको कामको निम्ति प्रभु, अब हामीलाई तपाईँ परमेश्वरले प्रभु त्यो बाटो देखाउनुहोस्। पवित्र आत्मा हरेकसँग तपाईँ पवित्र आत्मा बोल्नुहोस् प्रभु। हाम्रो नानीहरू पनि प्रभु आज साँच्चै नै प्रभु जति पनि प्रभु नानीहरूको त्यो अभिषेक, त्यो नानीहरूद्वारा प्रभु आज हाम्रो नानीको जीवनमा त्यो अभिषेकहरू बगेको होस्। यो नानीहरूले चाहिँ प्रभु अब साँच्चै कम्प्रोमाइजको जीवन जिउन नसकेको होस्। यो नानीहरू चाहिँ तपाईँ परमेश्वरको डर, तपाईँको भयमा, तपाईँको सत्यतामा प्रभु आज परमेश्वर धार्मिकताको कुरालाई खोजी गर्दै धार्मिकताको कुरा भोक तिर्सनाहरू जागेको होस् यो नानीहरूको जीवनमा परमेश्वर। आज जति पनि प्रभु हाम्रो नानीहरूको जीवनमा अटेरी दुईटा आत्माहरू प्रभु आज जुन कुरा तपाईँ परमेश्वरलाई मन पर्दैन प्रभु, तपाईँको वचन हितोपदेशको पुस्तकमा साँच्चै नै 6:16 पदमा भन्नुभएको छ प्रभु, साँच्चै नै तपाईँले छवटा कुरालाई तपाईँले घृणा गर्नुहुन्छ, अहङ्कारी आँखा, झुट बोल्ने जिब्रो। आज साँच्चै नै प्रभु आफ्नो दाजुभाइहरूको विरुद्धमा हो प्रभु अग्रसर गर्ने हो हत्याको गर्ने साँच्चै नै हातहरू आज तपाईँ परमेश्वरले प्रभु आज घृणा गर्नुहुन्छ। यो कुराहरू प्रभु अब हाम्रो नानीहरूको जीवनबाट, हाम्रो घरानाबाट, हाम्रो जातिबाट प्रभु आज हरेक हाम्रो नेपाली जातिमा चाहिँ प्रभु आज यो कुरालाई तपाईँले घृणा गर्नुहुन्छ। यो कुरालाई हरेक हाम्रो जातिले पनि घृणा गर्न सकेको होस् र परमेश्वर तपाईँको धार्मिकता र तपाईँको सत्यताले प्रभुमा उभिएर प्रभु नानीहरूको जीवनदेखि लिएर हाम्रो जातिको जीवनमा तपाईँ परमेश्वरले शक्तिशाली कार्यलाई गर्नुभएको होस् प्रभु। अब साँच्चै नै प्रभु हाम्रो जातिमा चाहिँ परमेश्वर धार्मिकताको कुरालाई खोजी गर्ने, सत्यताको कुरालाई खोजी गर्ने, तपाईँको वचनमा लेखेको छ सत्यताले चाहिँ स्वतन्त्रता तुल्याउँदछ। हरेकले चाहिँ प्रभु सत्यतालाई चाहिँ चिन्न, हरेकलाई चाहिँ सत्यतालाई जान्न सकेका हुन् परमेश्वर। आज तपाईँ परमेश्वरलाई चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, तर सृष्टि भनेर पुजेका जति पनि प्रभु अन्धकारको शक्ति दुष्टताको कुराहरू छ हो प्रभु आज हाम्रो ठाउँमा, हाम्रो भूमिमा, हाम्रो जातिमा, नेपाली जातिमा जति पनि सृष्टिकर्ता परमेश्वर तपाईँलाई प्रभु आज इन्कार गरेर सृष्टिको कुरालाई पुजेका हरेक तपाईँको छोराछोरीले चाहिँ प्रभु अब आफ्नो पिता पुर्खाबाट बगिआएको त्यो श्रापको कुराहरूलाई चाहिँ प्रभु आज सबै तोडिएको होस्। ती श्रापको कुराहरूलाई चाहिँ प्रभु सबै तोडिएको होस्। आज अन्धकारको शक्तिले बनाएको ती सबै त्यसको योजना, त्यसको साँच्चै धूर्तताका र कुराहरू चाहिँ प्रभु भजनसङ्ग्रह 140:10 पद अनुसार प्रभु सबै कुराहरू चाहिँ उल्टिएको त खाडलमा परेको छ। अन्धकारको शक्तिको कुराहरू, दुष्टताको योजनाहरू चाहिँ प्रभु आज सबै साँच्चै नै खाडलमा परेको त कहिले पनि ननिस्कने खाडलमा परेको होस्। अनि परमेश्वर तपाईँ चाहिँ विजयको परमेश्वर हुनुहुन्छ। आज जति पनि प्रभु हाम्रो साँच्चै नै हामी प्रभु आज यो दिन यो समयमा प्रभु यो ठाउँहरूमा परमेश्वर आज जुन लडन्त प्रभु हाम्रो जीवनमा छ, यो लडन्त चाहिँ परमेश्वर कुनै पनि मासु र रगतको विरुद्धमा होइन, आत्मिक सेनाको अन्धकारको शासकको विरुद्धमा जुन लडन्त लड्दै गर्दाखेरि चाहिँ प्रभु आज विजय दिनुहुने परमप्रभु चाहिँ तपाईँ हुनुहुन्छ। हाम्रो पक्षमा लडन्त लड्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। साँच्चै नै प्रभु हाम्रो हरेक घरानामा, परिवारमा, जातिमा, नेपाली जातिमा चाहिँ परमेश्वर आज यति साह्रो घर घरमा लडन्त छ, परिवार परिवारमा लडन्त छ परमेश्वर। आज जति पनि प्रभु हाम्रो घरको लडन्तमा हामी विजय भइकन अब राज्यको विरुद्धमा, राज्यमा चाहिँ प्रभु तपाईँ परमेश्वरको साँच्चै नै राज्यको साँच्चै नै कामको निम्ति चाहिँ प्रभु अन्धकारको शासक दुष्टाइको विरुद्धमा लडन्त लड्नको निम्ति पवित्र आत्मा तपाईँ परमेश्वरले हामीलाई सहायता गरिदिनुहोस्।
त्यो विजय तपाईँ परमेश्वरले दिनुहोस् प्रभु। आज तपाईँ परमेश्वर, तपाईँ महान परमप्रभु, यति साह्रो दयालु, कृपालु, भलो परमप्रभु हुनुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद। परमेश्वर पिता, भलाइ गर्न जानेर पनि नगर्नु चाहिँ पाप हो भनिकन तपाईँको वचनमा लेखेको छ प्रभु। आज हामीले कति ठाउँमा भलाइ गर्न साँच्चै नै प्रभु जानेर पनि हामीले गरिरहेका छैनौँ, जान्न सकिरहेका छैनौँ प्रभु। आज त्यो कुराले गर्दाखेरि तपाईँ परमेश्वर त दुखित हुनुहुन्छ प्रभु। आज साँच्चै नै प्रभु, हो प्रभु, हाम्रो समाजमा, हाम्रो राष्ट्रमा, हाम्रो देशमा प्रभु भलाइ गर्नुको निम्ति अब तपाईँको छोराछोरी प्रभु हामी प्रत्येकलाई तपाईँले खडा गर्नुहोस् प्रभु। सत्यतामा प्रभु आज साँच्चै नै पक्षमा बोल्दै गर्दाखेरि प्रभु आज जस्तोसुकै परिस्थिति, जस्तोसुकै कठिन परिस्थिति आए तापनि तपाईँ परमेश्वरको पक्षमा भइकन प्रभु आज लडन्त लड्दै गर्दाखेरि प्रभु जुनसुकै परिस्थितिमा नि हामी विजय हुन सकौँ प्रभु। तपाईँ परमेश्वर हामीलाई सहायता गरिदिनुहोस् पवित्र आत्मा। यो दिनहरूमा परमेश्वर आज तपाईँ परमेश्वरको महिमा हाम्रो जीवनबाट भएको होस्, हाम्रो जातिबाट भएको होस् प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ महिमाको राजा, प्रशंसाको राजा। धेरै मानिसहरू आज प्रभु तपाईँ परमेश्वर आज तपाईँलाई विश्वास गरिकन पनि संसार फर्केको मानिसहरू छन् प्रभु। हरेकले तपाईँ परमेश्वरको नाउँमा साँच्चै नै पश्चातापी गरिकन घुँडा टेकेर फर्केर आउन सकेका हुन्। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ महान परमेश्वर। फेरि पनि प्रभु आज हाम्रो 3 दिन हुने सेवकाई तपाईँमा समर्पण गर्छौँ प्रभु। अनि साँच्चै नै प्रभु तपाईँ परमेश्वर आफ्नो दास छोरा साँच्चै नै इन्टरसेसरी टिममा रहनुभएका आदरणीय पास्टर बुवालाई तपाईँमा समर्पण गर्छु प्रभु। आफ्नो छोराको जीवनमा पवित्र आत्मा तपाईँ परमेश्वर पिता बोल्नुहोस् प्रभु। आज यो दिनमा तपाईँ जसरी प्रभु यो ठाउँमा अन्तर्विन्ती गर्नुको निम्ति तपाईँ पवित्र आत्माले आफ्नो छोरालाई प्रभु बोलिरहनु भएको छ, प्रकाशहरू दिइरहनु भएको छ। अझै मात्रामा प्रभु अब यो ठाउँमा प्रभु आज तपाईँ दास छोराको अभिषेक चाहिँ प्रभु हामी हरेकको जीवनमा त्यो अन्तर्विन्ती गर्ने अभिषेक, प्रार्थना गर्ने अभिषेक प्रभु, वचनको प्रकाशको अभिषेकहरू प्रभु अब हाम्रो हरेक घरानामा, हाम्रो जातिमा, नानीहरूको जीवनमा, हाम्रो जीवनमा प्रभु आज त्यो अभिषेक चाहिँ बगिआएको होस् प्रभु। जसरी परमेश्वर एलिसाले साँच्चै प्रभु एलियाको पछि पछि लाग्दै गर्दाखेरि एलियाको जीवनबाट प्रभु त्यो अभिषेकको निम्ति यति साह्रो पछि लागिरहेको थियो, जुन अभिषेकद्वारा चाहिँ प्रभु उसको जीवनमा शक्तिशाली कामहरू भयो प्रभु। अब यो ठाउँमा पनि प्रभु अब हाम्रो जीवनबाट तपाईँ परमेश्वरको राज्यको निम्ति शक्तिशाली काम हुनको निम्ति तपाईँको अभिषेक त जनहरूको अभिषेक चाहिँ प्रभु हाम्रो जीवनमा खाँचो छ प्रभु। आज साँच्चै नै त्यो अभिषेक चाहिँ तपाईँ परमेश्वरबाट आएको होस्। धन्यवाद जिउँदो परमप्रभु महिमाको राजा, तपाईँलाई धन्यवाद दिन्छु। फेरि पनि प्रभु आज व्यर्थ मनमा हुने सम्पूर्ण सेवकाईदेखि लिएर आज जति पनि आवत जावत गर्ने यात्रामा रहने तपाईँको छोराछोरी प्रत्येकको साथमा तपाईँ परमेश्वरको सुरक्षा माग्छु प्रभु। साँच्चै नै विशेष गरेर आदरणीय पास्टर सोलोमन बुवालाई, उहाँको टिमलाई, उहाँको साँच्चै त्यो सानो सानो नानीहरू प्रभु आज साँच्चै नै प्रभु यति साह्रो त्यो तपाईँ परमेश्वर पिताको भोक तिर्खाना तिर्सा साँच्चै नै प्रभु गरिकन उहाँहरू जुन ठाउँबाट प्रभु आज आउँदै हुनुहुन्छ प्रत्येकको साथमा यात्रामा तपाईँ परमेश्वरको सुरक्षा माग्छु प्रभु। अब त्यो पूर्वीय बतास चाहिँ विश्वभरि नेपाल अधिराज्यभरि नै प्रभु चलेको होस् र प्रभु बडिङ बुसको सेवका ठाउँ ठाउँमा सुरु हुन थालेको होस् प्रभु। आज ठाउँ ठाउँमा किसिमे प्रार्थना सुरु हुन थालेको होस्, किसिमेबाट प्रभु आज बडिङ बुस सुरु हुन सकेको होस् प्रभु। तपाईँलाई धन्यवाद दिन्छु महिमाको राजा, सबै कुराद्वारा तपाईँ परमेश्वरको महिमा भएको होस् येशू ख्रीष्टको उच्च अनि पवित्र पवित्र नाउँमा, आमेन।
आउनुहोस् हामी प्रार्थनाहरूको विषय, आउनुहोस् हामी आजको लागि स्पेसली हामी यो सेवकाई जो हुँदैछ अनि त्यो सेवकाईको निम्ति हामी प्रार्थना गर्छौँ ल। जस्तै हिजो 27, होइन, हिजो 28 तारिक नि, सो हिजो 28 तारिकको दिन जुन विषयको लागि हामीले प्रार्थना गऱ्यौँ, सिस्टर रोमाले कति नम्बर गर्नुभएको थियो हिजो? 2 नम्बर गर्नुभएको थियो, धार्मिकताको साँचो।
होइन, हिजो हामीले एक एकजनाले नि बडिङ बुसको लागि प्रार्थना गर्यो, सबैजनाले।
ओके।
बुँदामा प्रार्थना गरेर।
ओके, सो त्यसो भने मेरोमा भएको विषय अनुसार चाहिँ यहाँ 27, हिजो 28, 28, आज 29 भनौँ न। ओके, 29, 2 नम्बर। ओके, हामी यो 2 नम्बर एज इन यो पेज 7 अफ 15 जुन चाहिँ नानीहरूको बुँदा छ, 7 of 15 मा यहाँ लेखेको छ कि धार्मिकताको साँचो प्रचारक खडा भएको होस् भनेर हामी त्यो यो बुँदाबाट सुरु गर्छौँ नि ल। धार्मिकताको साँचो प्रचारक खडा भएको होस् भनेर। अन्त यहाँ पदहरू दिएको छ, दुईटा छ, एउटा भजन सङ्ग्रह 40:9 र अर्को चाहिँ दोस्रो पत्रुस 2:5 छ। कसैले पढिदिनु सक्नुहुन्छ या म आफै पढिदिउँ?
पढिदिउँ।
म पढ।
हुन्छ।
भजन सङ्ग्रह 40:9। ठुलो सभामा मैले धार्मिकताको प्रचार गरेको छु। हेर्नुहोस्, मैले मेरो ओठ बन्द राखेको छैन। हे परमप्रभु, तपाईँ जान्नुहुन्छ। दोस्रो पत्रुस 2:5। अनि उहाँले प्राचीन संसारलाई बाँकी राख्नु भएन, तर भक्तिहीनहरूको संसारमाथि जल प्रलय ल्याउँदा धार्मिकताको प्रचारक नुहा ती आठौँ व्यक्तिलाई जोगाउनुभयो। आमेन।
आमेन। आउनुहोस्, हामी प्रार्थना गर्छौँ ल यो विषयको लागि। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ अनि प्रभु, आज यो सेवकाईको निम्ति अनि विशेष गरी हाम्रो बालकहरू, एउटा नयाँ पुस्ता, एउटा न्यू जेनेरेसन प्यारो प्रभु अब खडा हुँदैछ। अनि त्यो इलाकामा भएका अनि प्रभु आज टाढा नजिकबाट जतिजनाहरू यो सेवकाईमा भेला भइरहेको छ, पवित्र आत्मा तपाईँले यो सम्पूर्ण समयलाई तपाईँले लिनुहोस्। अनि जसरी हामी यो सेवकाईको निम्ति प्रार्थना गरिरहेका छौँ प्रभु, त्यो सेवकाई, त्यो ठाउँ, त्यो एरियामा अनि प्रभु आज सबै कुरो अनि प्यारो प्रभु आज हामीले पो प्रभु आज सोचेर, सम्झेर, विचारेर अनि प्यारो प्रभु आज त्यो ठाउँमा यो सेवकाई हुनुपर्छ भन्ने कुरो सम्बन्धी लिएर अनि प्यारो प्रभु आज कतिपय समयमा हाम्रो आफ्नो इच्छा पनि हुन्छ अनि प्यारो प्रभु, तर तपाईँले सबै कुरोमा हामीलाई डोर्याउन भइरहेको हुन्छ। जस्तो प्रभु आज आगो बाल्दै गर्दाखेरि आज एउटा दाउरा मात्रले आगो बल्दैन। अनि जसरी प्रभु त्यहाँ अनि अरू काठहरूको पनि जरुरत हुन्छ र त्यसरी नै अनि आगो त्यो ठाउँमा सल्कन्दछ। अनि प्रभु हामी विश्वास गर्छौँ अनि प्रभु आज कुनै पनि कुरो यानि स्वर्गीयको आज प्यारो प्रभु आज सर्भेलेन्समा अनि कुनै पनि कुरो त्यसै घट्दैन, तर हरेक सेवकाईदेखि लिएर सबै कुरो प्रभु तपाईँको इच्छा अनुसार भएको हुन्छ। अनि प्रभु हामी जसरी दिन प्रतिदिन यसरी समय समयमा प्रभु आज धेरै ठाउँमा भइरहेको सेवकाई सम्बन्धी लिएर अनि जुन अभियानलाई तपाईँले सुरु गर्नुभएको छ अनि प्रभु आज त्यो अभियानमा आजको दिनको यो सेवकाई पनि अब गाभिएको छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु अब सो यो ठाउँ, यो इलाका, यो क्षेत्र अनि प्रभु यहाँको वातावरण, यो भूमि, यो आकाश, हावा, पानी, यो इलाका पनि अब स्वर्गीयको नजरमा अब प्यारो प्रभु अब प्रकट भएको छ। अनि प्रभु आजको दिन र यो समयमा अनि साँच्चै नै हाम्रो सोच र विचारलाई प्रभु आजको दिन र यो समय र तोकिएको प्यारो प्रभु त्यो 10 बजेदेखि लिएर 2 बजीसम्मको त्यो समयलाई मात्र प्यारो प्रभु आज हामी नजरमा नराखेर, तर प्यारो प्रभु आज साँच्चै नै अब आउन लागेका अनि प्रभु समयहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ। किनभने यो ठाउँ, यो भूमिमा आज साँच्चै नै प्रभु यो भूमिबाट केही न केही कुराहरू उत्पन्न हुँदैछ। यो भूमिबाट प्रभु अब न्यू बर्थ्सहरू प्यारो प्रभु, नयाँ जन्महरू प्यारो प्रभु अब हुँदैछ। यो भूमिमा प्रभु एउटा ठुलो कटनी तपाईँले गर्दै हुनुहुन्छ र यो भूमिमा प्रभु अब साँच्चै नै तपाईँको महिमालाई तपाईँले प्रकट गर्नुहुन्छ। यो ठाउँहरू चाहिँ प्रभु आज स्वर्गीयले मार्क गरेको लोकेसन्सहरू हुन् भनिकन हामी प्रार्थना गर्छौँ र विश्वास गर्छौँ। आज स्वर्गीयले नै आज तोकिएको प्यारो प्रभु अनि स्वर्गीयले नै नियुक्त गरेका ठाउँहरू हुन् र जुन इलाका र ठाउँबाट तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहुन्छ र हरेक त्यो कार्यमा चाहिँ तपाईँको विजय। अनि प्यारो प्रभु तपाईँलाई धन्यवाद। अनि जसरी हामी प्रभु आज साँच्चै नै एउटा फ्यामिली, एउटा परिवार भइकन आज तपाईँले हामीलाई प्रार्थना मात्र गर्ने होइन, तर सेवकाईमा सहभागी हुने पनि प्रभु यो समयहरू दिनुभएको छ। एउटा कोअपरेटिभली प्रभु एउटा सेवकाई, एउटा कोअपरेट सेवकाईहरू भइरहेको छ, जसमा कि प्रभु आज सम्पूर्ण ठाउँहरूबाट तपाईँले प्रभु आज नानीहरूको दलदेखि लिएर, जवानहरूको दलदेखि लिएर, आमा बाउहरूको दलदेखि लिएर, आराधना गर्ने दलदेखि लिएर, प्रचार गर्ने दलदेखि लिएर, आज पुजारीहरूदेखि लिएर प्यारो प्रभु आज प्रार्थना र अन्तर्विन्ती गर्ने दल सबैलाई तपाईँले एउटै ठाउँमा यो दिनहरूमा भेला गर्दै हुनुहुन्छ। र प्रभु हामी विश्वास गर्छौँ तपाईँले अब शक्तिशाली काम तपाईँले गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। अनि प्रभु तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले हामीलाई दिनुभएको छ। आज हामी साँच्ची नै प्यारो प्रभु धाँधोमा उभिएर अनि प्रभु यो ठाउँ र यो इलाकाको निम्ति प्यारो प्रभु आज जसरी त्यो ठाउँमा उपस्थित भई हामी प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ त्यो इलाकाको निम्ति। अनि प्रभु तपाईँलाई धन्यवाद। अब यो ठाउँको सबै इन्भाइरोमेन्टमा नै, यहाँको वातावरणमा नै, यहाँको रहनसहनमा नै प्यारो प्रभु, यहाँको गाउँ, त्यहाँको सहर, यो ठाउँ, बाटो, इलाका, सबै क्षेत्रमा अब चेन्ज आउँछ भनिकन प्रभु हामी विश्वास गर्छौँ। अब यो ठाउँ चाहिँ अब साँच्ची नै स्वर्गीयको निम्ति प्यारो प्रभु एउटा इम्पोर्टेन्ट लोकेसन हुन्छ भनिकन हामी विश्वास गर्छौँ। अनि यो ठाउँबाट साँच्ची नै प्रभु तपाईँले अब ठुलो सङ्ख्यामा तपाईँको राज्यमा प्रभु तपाईँका छोराछोरीहरूलाई ल्याउनुहुन्छ र यो एरिया, यो क्षेत्र र यो ठाउँमा चाहिँ प्रभु तपाईँले अझ इम्पोर्टेन्ट प्यारो प्रभु तपाईँको अफिसेसहरूलाई तपाईँले इस्टाब्लिस गर्नुहुन्छ। र यो ठाउँ र यो इलाकामा प्रभु अब साँच्ची नै तपाईँले जसरी सिलगढीमा जुन प्रकारको प्रभु आज चर्चेसहरू, मिनिस्ट्रिजहरू इस्टाब्लिस भएको छ, अनि प्रभु यो एउटा इम्पोर्टेन्ट पोर्टल तपाईँको उपस्थितिमा हो, अनि जहाँ चाहिँ प्यारो प्रभु तपाईँले शक्तिशाली काम र कार्य गर्न भइरहेको छ। र त्यसरी नै यो ठाउँ, यो लोकेसनलाई पनि प्रभु तपाईँले आज स्वर्गीयले चुनिएको छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु यो एरिया, यो क्षेत्रमा अब जुन प्रकारको योजनाहरू तपाईँले स्वर्गीयबाट तैनात गराउन भएको छ, अब त्यो कार्यहरू चाहिँ आजको दिनदेखि सुरु भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। अब स्वर्गीयले प्रभु अब साँच्ची नै जुन चाहिँ स्वर्गीयको योजना अनुसार अनि यो ठाउँ, यो इलाकाको निम्ति तयारी गरेका सबै रणनीतिहरू, सबै स्ट्राटेजिजहरू अनि सबै कामहरू जो जति छ प्रभु अब साँच्ची नै सुरु भएको होस् भनिकन हामी डिक्लेयर गर्छौँ, घोषणा गर्छौँ, प्रार्थना गर्छौँ यो इलाकाको निम्ति। अनि प्रभु हामी विश्वास गर्छौँ तपाईँले साँच्ची नै शक्तिशाली काम यो ठाउँमा, यो इलाकामा गर्नुहुन्छ भनिकन। आज प्रभु हामीले नसोचेको, नसम्झेको, नदेखेको, नसुनेको कामहरू तपाईँले गर्न लाग्नु भएको छ। इभन प्यारो प्रभु हामी यो नानीहरूको लागि प्रार्थना गर्दै गर्दाखेरि अनि यिनीहरू यो ठाउँमा भेला हुँदै गर्दाखेरि, उपस्थित हुँदै गर्दाखेरि अब यिनीहरूमा अनि प्रभु तपाईँको डेस्टिनीलाई तपाईँले रिलिज गर्दै हुनुहुन्छ, तपाईँको लक्ष्यलाई प्रभु यिनीहरूको जीवनमा तपाईँले रिलिज गर्दै हुनुहुन्छ, पवित्र आत्माको अभिषेकलाई तपाईँले रिलिज गर्दै हुनुहुन्छ। आज स्वर्गीयमा भएको यिनीहरूको जीवनप्रतिको ब्लू प्रिन्टलाई तपाईँले यिनीहरूमा रिलिज गर्दै हुनुहुन्छ र यिनीहरूलाई प्रभु साथै आफ्नो ठाउँ र इलाका, यिनीहरू जुन जुन क्षेत्र र भाग र एरियाहरूबाट आउँछ, अब त्यो ठाउँमा नै प्यारो प्रभु आज यिनीहरूलाई अनि प्रभु एउटा पिभटल यानि प्रभु एउटा मुख्य एउटा प्यारो प्रभु आज छोरा छोरीहरू बनाइकन प्रभु आज साँच्चै नै तपाईँले उनीहरूलाई त्यो आफ्नो इलाका र क्षेत्रको निम्ति प्रभु तपाईँले उनीहरूलाई अपोइन्ट गर्नु हुँदैछ, यानि नियुक्त गर्नु हुँदैछ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु त्यहाँ आउने जति पनि लिडर्सहरू छन् आज उनीहरूलाई पनि प्रभु साँच्ची नै तपाईँले त्यो सिडलाई तपाईँले उनीहरूको हृदयमा प्लान्ट गरिदिनुहोस्। अब उनीहरूलाई प्रभु त्यो दर्शन र प्यारो प्रभु आज साँच्ची नै यो आज सेवकाई सम्बन्धी लिएर प्यारो प्रभु तपाईँको फेभर हामी उनीहरूमा माग्छौँ। आज उनीहरू प्रभु यो सेवकाई भयो अब चुप लागेर बस्ने होइन, तर हामीले केही न केही गर्न पर्छ भनिकन र परमेश्वरले यहाँ शक्तिशाली प्रभु उहाँको अभिषेकलाई, उहाँको महिमालाई आज यस ठाउँमा उहाँको आज ऋतुलाई, उहाँको आज वर्डलाई रिलिज गर्न भएको छ र त्यसलाई चाहिँ बलियो गरिकन हामीले पक्रिकन अनि यो आगोलाई चाहिँ जलिराख्नमा हामीले आज साँच्ची नै यस सेवकाईमा सहभागी हुन पर्छ भन्ने प्रभु त्यो विचार, त्यो सोचहरू उनीहरूमा उत्पन्न भएको होस्। अब स्वर्गीयले नै प्रभु यो एउटा ड्राइभिङ फोर्सलाई प्रभु यो ठाउँमा तपाईँले अझ नियुक्त गर्न भएको होस्, जसले चाहिँ प्रभु अब यो ठाउँ, यो इलाकाबाट अनि साँच्ची नै तपाईँको शक्तिलाई, तपाईँको उपस्थितिलाई, तपाईँको महिमालाई अनि प्रभु यो अभियानलाई लिकन प्यारो प्रभु आफ्ना आफ्ना क्षेत्र र ठाउँ र सारा नेपाल देशभरि नै प्यारो प्रभु अब यो अभिषेक चाहिँ प्यारो प्रभु अब बग्न सकेको होस्। यो अभियान चाहिँ अब यो ठाउँ, यो इलाकाबाट अनि प्रभु सुरु भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। हामी साँच्चै नै यो वर्डहरूलाई डिक्लेयर गर्छौँ, किनभने तपाईँले शक्तिशाली काम तपाईँले गर्न हुन्छ र भइरहेको छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु आज साँच्चै नै जब तपाईँले कुनै कुरो आज सुरु गर्न हुन्छ भने कुनै शक्तिले रोक्न सक्दैन। जब केही कुरो तपाईँले स्थापित गर्न हुन्छ भने आज कसैले हटाउन सक्दैन। अनि सो हामी प्रार्थना गर्छौँ प्यारो प्रभु, तपाईँले अब साँच्चै नै यो भूमिबाट पनि तपाईँले शक्तिशाली तपाईँको प्रार्थना गर्ने योद्धाहरूलाई तपाईँले खडा गर्न भएको होस्, किनभने प्रभु आज धेरै प्रार्थनाको खाँचो छ। अनि प्यारो प्रभु, र सो तपाईँले अब प्रार्थना गर्ने तपाईँको शक्तिशाली योद्धाहरूलाई यस इलाकाबाट प्रभु तपाईँले रेज गर्नुभएको होस् भनिकन हामी प्रार्थना र बिन्ती तपाईँलाई गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले दिनुभएको यो समयको लागि धन्यवाद, तपाईँले दिनुभएको यो जीवनको लागि धन्यवाद, तपाईँले गर्न लाग्नु भएको यो शक्तिशाली प्रभु कामको लागि तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि प्रभु तपाईँको उपस्थिति अघि आए प्यारो परमेश्वर, र जति पनि हामीले यहाँ पदहरू पढ्यौँ, भजन सङ्ग्रह प्यारो प्रभु आज 40 अध्यायको 9 पद, आज ठुलो सभामा मैले धार्मिकताको प्रचार गरेको छु, आज हेर्नुहोस् अनि मैले मेरो ओठ आज बन्द राखेको छैन। हे परमप्रभु तपाईँ जान्नुहुन्छ। आज साँच्ची नै प्रभु आज जसरी यहाँ धार्मिकताको साँचो प्रचारकहरू खडा भएको होस् भनिकन हामीले प्रार्थना गर्दै गर्दाखेरि अब साँच्ची नै यो इलाकामा अब धार्मिकताको प्रचारकहरू चाहिँ आज प्यारो प्रभु खडा भएको होस्, आज शिक्षा र साक्षीमा अनि प्यारो प्रभु आज साँच्चै नै खडा भएको होस् भनिकन हामी प्रार्थना र बिन्ती तपाईँलाई गर्छौँ। अनि प्रभु आज जुन अभिषेकलाई लिकन आज तपाईँका छोराछोरीहरू यो ठाउँमा प्रभु आज गइरहेको छ र यो इलाकामा प्रभु आज साँच्चै नै एउटा मध्यस्थ भई खडा हुँदै गर्दै गर्दाखेरि अब साँच्चै नै त्यो अभिषेकलाई चाहिँ यो ठाउँ, यो एरिया, यो इलाकामा पनि तपाईँले रेज गर्नु यानि रिलिज गर्नुहुन्छ भनिकन प्रभु हामी विश्वास गर्छौँ। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र यसरी दोस्रो पत्रुस 2 अध्यायको 5 पदमा लेख्छ, अनि उहाँले आज प्राचीन संसारलाई बाँकी राख्न भएन, तर भक्तिहीनहरूको आज संसारमाथि जलप्रलय ल्याउँदा आज धार्मिकताको प्रचारक नोह अनि ती 8 व्यक्तिलाई आज जोगाउनु भयो। र साँच्ची नै प्रभु तपाईँले आज धार्मिकताको साँचो प्रचारकहरूलाई चाहिँ तपाईँले जोगाउनुहुन्छ, तपाईँले बचाउनुहुन्छ, उनीहरूलाई प्यारो प्रभु सम्हाल्न पनि तपाईँले हुन्छ भनिकन हामी विश्वास गर्छौँ। तपाईँले उनीहरूलाई अभिषेक गर्नुहुन्छ, उनीहरूलाई प्रभु आज साँच्ची नै तपाईँको महिमाले, तपाईँको उपस्थितिले तपाईँले भर्नुहुन्छ, तपाईँको योजना र रणनीतिहरू तपाईँले रिलिज गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु आज यो समयमा हामीले जसरी यो इलाकाको निम्ति प्रार्थना गर्दै गर्दाखेरि एउटा अगमबानीय पुस्ता यो ठाउँ, यो इलाकामा खडा हुन परेको छ। अब प्रभु साँच्ची नै अगमबानीय पुस्ता प्यारो प्रभु यो ठाउँमा अनि प्रभु आज साँच्ची नै अनि प्यारो प्रभु खडा हुन परेको छ। जसरी प्यारो प्रभु तपाईँले अनि प्रभु हामीलाई त्यो वर्ड यानि प्रभु तपाईँको मार्गलाई प्यारो प्रभु तपाईँले रिलिज गर्न भएको छ, तपाईँको वे प्यारो प्रभु अब साँच्ची नै यो ठाउँबाट अब यस्तो एउटा अनि हाइवेलाई प्यारो प्रभु एउटा ठुलो प्यारो परमेश्वर पिताजी मार्गलाई तपाईँले प्यारो प्रभु आज सुरु गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ प्यारो प्रभु। र जुन मार्गमा चाहिँ आज धेरैजना प्यारो प्रभु आज लाखौँको सङ्ख्यामा त्यो मार्गबाट प्यारो प्रभु आज साँच्ची नै तपाईँको राज्यमा प्रवेश गर्छ भनिकन हामी विश्वास गर्छौँ। अनि प्रभु तपाईँलाई धन्यवाद। यो क्षेत्र, यो इलाकालाई फेरि पनि तपाईँको रगतमा हामी बाँध्छौँ, फेरि पनि तपाईँको विजय, तपाईँको चङ्गाई, सुरक्षा हामी घोषणा गर्छौँ। तपाईँको स्वर्गीय दूतहरूलाई तपाईँले तैनात गरी प्रभु यो इलाका, यो सम्पूर्ण क्षेत्र र ठाउँमा प्यारो प्रभु आज साँच्ची नै उनीहरू खडा भएको होस् प्यारो प्रभु। र आजको दिन र यो समय र यो सेवकाईमा प्रभु आज कुनै प्रकारको डिस्टर्बेन्सेसहरू हुने छैन, कुनै प्रकारको प्यारो प्रभु आज लडाइँ र झगडाहरू हुने छैन, कुनै प्रकारको आलोचनाका कुराहरू हुने छैन, कुनै प्रकारको ठट्टा र निन्दाको कुराहरू हुने छैन, कुनै प्रकारको विरोधका कुराहरू, आरोपका कुराहरू हुने छैन। तर प्रभु तपाईँको शक्तिशाली तपाईँको महिमालाई तपाईँले यस इलाका र ठाउँमा तपाईँले प्रकट गर्नुहुन्छ भनिकन हामी विश्वास गर्दछौँ। प्रभु तपाईँलाई धन्यवाद। यो क्षेत्र यो ठाउँमा र प्रभु आज साँच्ची नै तपाईँले शक्तिशाली तपाईँको महिमालाई रिलिज गर्दै हुनुहुन्छ। धन्यवाद चढाउँदै फेरि पनि प्रभु सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हामी 3 नम्बर अब सिरियली नै प्रार्थना गर्दै जान्छौँ ल। विशेष गरी आज यहाँ सेवकाई भइरहेको छ र 3 नम्बरमा यहाँ छ, लेखेको छ, परमेश्वरलाई सारा हृदय, सारा समझ र सारा शक्तिले प्रेम गर्ने पुस्ता खडा भएको होस् भनिकन। र यहाँ पदहरू दिएको छ, हजुरले फेरि पनि पढिदिनुहोस् न। परमेश्वरलाई सारा हृदय, सारा समझ र सारा शक्तिले प्रेम गर्ने पुस्ता चाहिँ अब खडा भएको होस् भनिकन पनि हामी प्रार्थना गर्नेछौँ ल। अनि सो यो पदहरू पढिदिनुहोस् ल हजुरले।
6को 4देखि 9। हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। अनि तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई तिम्रो सारा हृदयले, तिम्रो सारा प्राणले र तिम्रो सारा शक्तिले प्रेम गर्नु। अनि यी वचनहरू जो म आज तिमीलाई आज्ञा गर्दछु तिम्रो हृदयभित्र रहिरहून्। अनि तिमीले यी वचनहरू आफ्ना छोराछोरीहरूलाई यत्नसित सिकाउनु। अनि तिमी आफ्नो घरमा बस्दा, आफ्नो बाटोमा हिँड्दा, सुत्दा र उठ्दा तिमीले तिनकै चर्चा गर्नु। अनि तिमीले तिनलाई चिन्हको रूपमा आफ्नो हातमा बाँध्नु। अनि ती तिम्रा आँखाहरूका बीचमा व्यवस्था पेटिकाहरू होऊन्। अनि तिमीले तिनलाई आफ्ना घरको ढोकाका खाँबाहरूमाथि र आफ्ना मूल ढोकाहरूमा लेख्नु। व्यवस्था 30को 6। अनि परमप्रभु तिम्रा परमेश्वरलाई तिम्रो सम्पूर्ण हृदय र तिम्रो सम्पूर्ण प्राणले प्रेम गर्नको निम्ति परमप्रभु तिम्रा परमेश्वरले तिम्रो हृदय र तिम्रो सन्तानको हृदयको खतना गर्नुहुनेछ, जसले गर्दा तिमी जिउनेछौ। आमेन।
आउनुहोस्, हामी यो विषयको लागि हामी प्रार्थना गर्छौँ है त। यहाँ लेखेको छ, अनि परमेश्वरलाई सारा हृदय, सारा समझ र सारा शक्तिले प्रेम गर्ने पुस्ता खडा भएको होस् भनिकन। प्रभु, हामी तपाईँको उपस्थितिमा जसरी आएका छौँ अनि जसरी हामीले यो ठाउँ, यो इलाका, यो एरिया यहाँ भएका अनि प्रभु आज जति पनि मण्डली सेवकाईदेखि लिएर अनि विशेष गरी अनि प्रभु यो नानीहरू जो चाहिँ प्रभु आज यति साह्रो इम्पोर्टेन्ट एउटा पुस्ता हुन् र प्रभु आज साँच्चै नै त्यो ठाउँ, त्यो एरियाको भविष्यमा अनि प्रभुका लिडर्सहरू यिनीहरू हुन्। अनि प्रभु आज यिनीहरूलाई तपाईँले रेज अप गर्दै हुनुहुन्छ। अनि प्रभु हामी प्रार्थना गर्छौँ, तपाईँले यिनीहरूलाई स्पेसल तपाईँको अनोइन्टिङमा, तपाईँले अभिषेकमा तपाईँले प्रभु यिनीहरूलाई खडा गर्नुहोस्। तपाईँको शक्तिशाली प्रभु अभिषेकलाई तपाईँले यिनीहरूमा प्रभु तपाईँले रिलिज गर्नुहोस्। प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ, तपाईँले प्यारो प्रभु आजको दिन यो समयमा आज यिनीहरूको चाहिँ एउटा डिभाइन अपोइन्टमेन्ट भएको होस्। प्रभु यिनीहरूको चाहिँ प्रभु आज साँच्ची नै एउटा डिभाइन अपोइन्टमेन्ट यिनीहरूको भएको होस्। आज यिनीहरूको चाहिँ प्रभु आज साँच्ची नै यो ठाउँ, यो एरिया, इलाकाको निम्ति अब आउने समय र सेवकाई र ऋतु र त्यो महिमाको निम्तिको प्रभु आज सेलेक्सन भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। र जसमा कि प्रभु आज यिनीहरू चाहिँ अब शक्तिशाली प्यारो प्रभु तपाईँका छोरा छोरीहरू भई प्रभु यो इलाकाको निम्ति आज प्रार्थना गर्ने, अन्तर्बिन्ती गर्ने, आराधना गर्ने, सेवकाई गर्ने, आज प्यारो प्रभु आज साथै प्रभु तपाईँको प्रेरितहरू, अगमवक्ताहरू, आज प्रचारकहरू, पास्टर्सहरू, आज प्रभु टिचर्सहरू, यो ठाउँहरूमा आराधकहरू, लिडर्सहरू प्रभु अब तपाईँले तयार गर्न भएको होस्। र प्रभु हामी प्रार्थना गर्छौँ, आज यो बालकहरू त्यसै यो ठाउँमा अनि प्यारो प्रभु आउँदैन, अनि प्रभु त्यसै आइपुगेको पनि छैन, तर तपाईँले साँच्ची नै तपाईँको योजना र इच्छा यिनीहरूको जीवनमा अनि पुरा गर्न हुँदैछ। तपाईँले तपाईँको महिमालाई यिनीहरूमा रिलिज गर्दै हुनुहुन्छ, तपाईँको डेस्टिनीलाई यिनीहरूमा रिलिज गर्दै हुनुहुन्छ, तपाईँको ब्लु प्रिन्टलाई यिनीहरूमा रिलिज गर्दै हुनुहुन्छ। अनि प्रभु हामी सो यो कुरोमा विश्वास गर्छौँ। आज जसरी प्यारो प्रभु अनि तपाईँले अनि प्रभु आज मोशाले प्रभु आज 70 जना प्यारो परमेश्वर आज लिडर्सहरूलाई प्रभु त्यो सम्पूर्ण समुदायलाई प्यारो प्रभु आज साँच्चै नै लिड र गाइड गर्नको लागि अनि उसले नियुक्त गरेर ऊमा भएको त्यो अभिषेक चाहिँ आज त्यो 70 जनामाथि रिलिज भयो। र त्यसरी नै यहाँ आउने प्यारो प्रभु यो जति पनि बालकहरू छन्, सो यिनीहरूमा पनि प्रभु तपाईँले अब साँच्चै नै स्वर्गीयको त्यो अनि प्रभु आज प्यारो प्रभु नियति, स्वर्गीयको प्यारो प्रभु आज साँच्चै नै त्यो अनि प्रभु आज अपोइन्टमेन्ट, प्रभु आज स्वर्गीयको प्यारो प्रभु योजना र इच्छाहरू, स्वर्गीयको रणनीतिहरू आज साँच्चै नै यिनीहरूमा प्रभु त्यो ब्लु प्रिन्ट चाहिँ आज साँच्चै नै जसरी तपाईँको वचन हिब्रूमा लेखे बमोजिम आज व्यवस्थाहरू प्रभु हाम्रो मनमा, हाम्रो हृदयमा तपाईँले आज लेखिदिन्छु, छाप लगाइदिन्छु भनेर तपाईँले भन्नुभएको छ। त्यसरी नै यिनीहरू चाहिँ प्रभु आज यो ठाउँ, यो इलाका र जुन जुन क्षेत्रबाट यिनीहरू आएको छन् त्यो एरियाको निम्ति पनि यिनीहरू चाहिँ छाप लागेका प्रभु तपाईँको निम्ति अलग्गै गरेका आज नानी र बालकहरू प्रभु यिनीहरू हुन सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले हामीलाई दिनुभएको छ। अनि प्रभु यो समयमा साँच्चै नै तपाईँको उपस्थिति अघि खडा हुँदै गर्दाखेरि, तपाईँको उपस्थिति अघि प्रभु आउँदै गर्दाखेरि तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्न भएको होस्। शोक्तोरला हारला ब्रोङ्तो यस्तेरले हे, जक्तङतरला हारला तोक्तोरले हेरला ब्रोक्तो यस्तेरले हे, जक्तक्तरले हेरला तोङ्तोरला हारला ब्रोक्तो यस्तेरला हारला तक्तरले हे, जक्तङतरला हा। प्रभु तपाईँको शक्तिशाली अभिषेकलाई तपाईँले रिलिज गर्नुहोस्, तपाईँको शक्तिशाली तपाईँको महिमालाई तपाईँले प्रकट गर्नुहोस्। अनि प्रभु हरेक त्यो डरको आत्मालाई, हरेक त्यो फियरलाई प्रभु, त्यो अननोन फियरलाई हामी येशू नाउँमा प्रभु हामी हप्काउँदछौँ। सबै प्रकारको डरको प्रभु आज शङ्काको त्यो स्पिरिटलाई हामी येशू नाउँमा आज हप्काउँदछौँ। आफूलाई प्रभु नीच ठान्ने प्यारो प्रभु, अनि साँच्चै नै प्रभु सबै प्रकारको त्यो प्यारो प्रभु आज त्यो हार्ने प्यारो प्रभु आज जुन प्रकारको स्पिरिट आज छ प्यारो प्रभु, यो सबै स्पिरिटहरूलाई अनि प्रभु हामी येशू नाउँमा तपाईँको अधीनतामा हामी सब्जेक्ट गर्दछौँ र तपाईँको विजयलाई यिनीहरूको जीवनमा हामी घोषणा गर्छौँ। तपाईँको विजयलाई हामी येशू नाउँमा घोषणा गर्छौँ। येशू नाउँमा प्रभु तपाईँको भिक्ट्री प्यारो प्रभु आज हामी रिलिज गर्छौँ। अनि प्रभु त्यो चाहिँ एक एकवटा सेल र फाइबरमा प्रभु आज कुदेको होस्, बगेको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। सोरला ख्राद यस्तियरला हा। आज प्रभु उनीहरूले चाहिँ तपाईँ को हुनुहुन्छ र तपाईँ भित्र उनीहरूभित्र भएको चाहिँ आज संसारमा भएको भन्दाखेरि चाहिँ आज महान छ भनिकन प्रभु आज यिनीहरूले बुझ्न सकेको होस् भनिकन हामी प्रार्थना गर्छौँ। आज उनीहरूले विश्वास गरेका परमेश्वर चाहिँ कुनै ढुङ्गा मुढा माटो र प्यारो प्रभु आज रुख र झार र जङ्गल र खोला नाला र ओडारहरू होइन प्यारो परमेश्वर, तर साँच्ची नै प्रभु हामीले पुज्दै गरेका परमेश्वर चाहिँ आज सारा ब्रह्माण्डको मालिक हुनुहुन्छ, सबै देवहरूका परमेश्वर हुनुहुन्छ, सारा सृष्टिको मालिक हुनुहुन्छ प्यारो प्रभु। र साँच्ची नै हाम्रो उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ। र प्रभु आज साँच्ची नै तपाईँ चाहिँ भस्म गर्ने आगो, तपाईँ चाहिँ पवित्र र डाही परमेश्वर हुनुहुन्छ। अनि प्रभु आज साँच्ची नै तपाईँ एउटा कन्ज्युमिङ फायर हुनुहुन्छ भन्ने कुरोलाई आज हरेकले जान्न र बुझ्न सकेको होस् भनिकन प्रभु हामी बिन्ती र प्रार्थना गर्छौँ। तपाईँलाई धन्यवाद यो समय जो तपाईँले दिनुभएको छ र प्रभु सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्दछौँ। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले हामीलाई दिनुहुँदैछ र प्रभु जे कुरो तपाईँले यस इलाका यो ठाउँमा तपाईँले रिलिज गर्नुहुँदैछ, हामी तपाईँप्रति कृतज्ञ छौँ परमेश्वर। किनभने प्रभु आज साँच्ची नै तपाईँले तोक्न भएको त्यो समय अनि प्रभु त्यो ऋतु चाहिँ अब फेरि पनि यो देश, यो ठाउँ, यो इलाकाको निम्ति तपाईँले सुरु गर्नुहुँदैछ र प्रभु हामी तपाईँलाई हृदयबाट धन्यवाद चढाउँदछौँ, हृदयबाट तपाईँलाई प्रभु आज महिमा दिँदछौँ। प्यारो प्रभु, हामी त प्रभु केवल त्यहाँ आदोमा उभिएर प्रभु आज खडा हुने व्यक्तिहरू मात्र हौँ, तर सबै काम चाहिँ प्रभु तपाईँ स्वयंले गर्नुहुन्छ। र प्रभु अब जे काम तपाईँले गर्नुहुन्छ तपाईँले कुनै कुरो अधुरो छोड्नुहुन्न, तर जबसम्म त्यो परिपूर्ण हुँदैन, जबसम्म त्यो कम्प्लिट हुँदैन, अनि प्रभु तबसम्म तपाईँले गरि नै रहनुहुन्छ। किनभने तपाईँको वचनमा लेखिएको छ प्रभु, तपाईँ चाहिँ अल्फा र ओमेगा हुनुहुन्छ, तपाईँ चाहिँ सुरु र अन्त हुनुहुन्छ र केही काम तपाईँले सुरु गर्न भएपछि तपाईँले अन्त गर्न नै हुन्छ। अनि प्रभु हामी विश्वास गर्छौँ कि यो ठाउँ, यो इलाका, यो क्षेत्रमा जे काम तपाईँले सुरु गर्न हुँदैछ प्रभु तपाईँले अवश्य नै पुरा गर्नुहुन्छ। अनि प्रभु हामी विश्वास गर्छौँ कि अब साँच्ची नै प्यार प्रभु सारा हृदय, आज सारा समझ र सारा शक्तिले अब तपाईँका छोरा छोरीहरूले अनि प्रभु तपाईँलाई प्रेम गरोस् प्यार प्रभु। र साँच्ची नै आज साँच्ची नै तपाईँलाई अनि प्रेम गर्ने सारा हृदयले, सारा प्रभु आज प्राणले, सारा बलले प्रेम गर्ने पुस्ताहरू चाहिँ अब खडा भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। अब साँच्ची नै यो ठाउँ, यो इलाकामा प्रभु आज खडा भएको होस्। अनि प्रभु हामी साँच्ची नै तपाईँमा विश्वास गर्छौँ, तपाईँमा प्रभु हामी कम्प्लिटली भरोसा गर्छौँ। अनि प्यार प्रभु तपाईँले साँच्ची नै यो काम तपाईँले यस ठाउँ र इलाकामा गर्नुहुन्छ भनिकन, जसरी व्यवस्था 6 अध्यायको 4 देखि 9 पदमा लेखेको वचन अनुसार अनि यहाँ भन्नुहुन्छ, हे इजरायल सुन, आज परमप्रभु हाम्रो परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। अनि तिमीहरूले आज तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई तिम्रो सारा हृदयले अनि तिम्रो सारा प्राणले र तिम्रो सारा शक्तिले प्रेम गर्नु भनेर भन्नुभएको छ। अनि यी वचनहरू जो म आज तिमीहरूलाई आज्ञा गर्दछु, आज तिमीहरू हृदयभित्र आज अनि तिमीहरू अनि तिम्रो हृदयभित्र रहिरहन्। अनि तिमीले अनि यो वचनहरू आफ्ना छोराछोरीहरूलाई अनि यत्नसित आज सिकाउनु। अनि तिमी प्यार प्रभु आफ्नो घरमा अनि बस्दा अनि आफ्नो बाटोमा हिँड्दा आज सुत्दा र उठ्दा आज तिमीले आज तिनकै चर्चा गर्नु भनेर भन्नुभएको छ। अनि तिमीले आज तिनलाई आज चिन्हको आज रूपमा अनि आफ्ना हातमा अनि बाँध्नु, अनि ती तिम्रो आँखाहरूको आज बीचमा व्यवस्था अनि यहाँ लेखेको छ कि आज पेटीहरू अनि हौन्। अनि तिमीले तिनलाई अनि आफ्ना घरको ढोकाका आज खाँबाहरूमाथि र आफ्ना आज मूल ढोकाहरूमा लेख्नु भनेर भन्नुभएको छ। र व्यवस्था 3 अध्याय 30 अध्यायको 6 पद अनुसार अनि परमप्रभु तिम्रा परमेश्वरलाई आज तिम्रो सम्पूर्ण हृदय र तिम्रो सम्पूर्ण प्राणले आज प्रेम गर्नका निम्ति परमप्रभु तिम्रा परमेश्वरले आज तिम्रो हृदय र तिम्रो आज खतनाको हृदयको आज खतना गरून् भनेर लेखेको छ। र जसले गर्दा आज तिमी जिउने छौ भनिकन। र सो प्रभु यो वचन अनुसार हामीले जति पनि पढ्यौँ, जसरी यहाँ भन्नुभएको छ, अनि परमप्रभु तिम्रो परमेश्वरलाई आज तिम्रो सम्पूर्ण हृदयले र तिम्रो सम्पूर्ण प्राणले र प्रेम गर्नका निम्ति आज परमप्रभु तिम्रो परमेश्वरले तिम्रो हृदय र तिम्रो आज सन्तानको हृदयको आज खतना गर्नुहुनेछ, अनि जसले गर्दा आज तिमी जिउने छौ भनेर भन्नुभएको छ। र साँच्ची नै प्रभु आज हाम्रो हृदय, हाम्रो कान, हाम्रो आँखाहरू सबै खतना हुन परेको छ प्यारो परमेश्वर पिताजी। र सो ताकि हामीले तपाईँको वचनलाई देख्न सकौँ, सुन्न सकौँ, बुझ्न सकौँ र प्रभु आज साँच्ची नै हाम्रो जीवनबाट चाहिँ तपाईँको नाउँको महिमा भएको होस् भनिकन। र जसरी हामीले यो पुस्ताको निम्ति अनि प्रार्थना गर्दैछौँ प्रभु, तपाईँले साँच्ची नै यो पुस्तालाई तपाईँले अब रेज गर्दै हुनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। अनि प्रभु आजको दिन र समयमा अनि जे जति वचनहरू बोल्न पर्छ सो त्यो शब्द, त्यो वचनहरू प्रभु आज रिलिज भएको होस्। अनि जस्तो प्रकारले यो सेवकाईलाई तपाईँले प्रभु आज सञ्चालन गर्न चाहनुहुन्छ, सो पवित्र आत्माको अगुवाईमा आज प्रभु सञ्चालन भएको होस्। आज हामीले तयारी गरेका योजनाहरू होइन, तर पवित्र आत्माको नियन्त्रणमा आज सबै कुराहरू प्रभु तपाईँले नै सम्हाल्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद, यो विषयको लागि हामीले प्रार्थना गऱ्यौँ। सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी 4 नम्बर पनि यो बुँदाको लागि पनि प्रार्थना गर्छौँ ल। 4 नम्बरमा के छ भन्दाखेरि अझ परमेश्वरको कुरामा रुचि खोलिएको होस्। परमेश्वरको कुरामा रुचि खोलेको होस्। यो पदहरू हजुरले पढिदिनुहोस् न, तीनवटा रहेछ।
भजन सङ्ग्रह 34को 8। अहो, चाखेर हेर, परमप्रभु कति भला हुनुहुन्छ, उहाँमाथि भरोसा गर्ने मानिस धन्यको हो। भजन सङ्ग्रह 51को 12। तपाईँको उद्धारको आनन्द मलाई फेरि दिनुहोस् र तपाईँको इच्छुक आत्माले मलाई सम्हाल्नुहोस्। मत्ती 5को 6। धार्मिकताका निम्ति भोकाउने र तिर्खाउनेहरू धन्यका हुन्, किनभने उनीहरू तृप्त हुनेछन्। आमेन।
आमेन। हुन्छ, हामी प्रार्थना गर्छौँ। परमेश्वरको कुरामा रुचि खोलिएको होस्। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ।
Yes, Lord.
अनि प्रभु, यो समयमा तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि आज प्रभु यो विषयलाई लिएर हामी हाम्रो नानीलाई, हाम्रो परिवारलाई अनि प्रभु यो ठाउँ, यो इलाकामा भएका आज जति पनि छोराछोरीहरू छन् र हाम्रो जातिलाई पनि प्रभु यो विषयमा हामी समेट्छौँ र प्रभु हामी प्रार्थना गर्छौँ कि आज परमेश्वरको कुरामा रुचि खोलिएको होस्। आज प्रभु परमेश्वरको कुरामा आज रुचि खोलिएको होस्। आज प्रभु हामीले त अन्य कुराहरूलाई धेरै प्राथमिकता दिन्छौँ कति समयमा। अनि प्रभु आज प्रार्थना गर्नको सेवकाईको साटोमा हामीले अरू धेरै अनि प्रभु आज साँच्ची नै बहनाहरू बनाउँदै अनि प्यारो प्रभु हामीले अरू अन्य कार्यहरू हामीले गरिरहेका हुन्छौँ। र प्रभु हामी क्षमा माग्छौँ यो समयमा। अनि साँच्ची नै प्यारो प्रभु हामीले तपाईँको वचनको अवहेलना गऱ्यौँ, हामीले तपाईँको व्यवस्थाको अवहेलना गऱ्यौँ, हामीले प्यारो प्रभु तपाईँको विरुद्धमा हामी खडा भयौँ। अनि परमेश्वर यो सबै कुरोको लागि हामी क्षमा चाहन्छौँ, किनभने प्रभु आज साँच्ची नै हामीले गरेको गल्ती र भुलको कारणले गर्दाखेरि आज हाम्रो नानीहरूको, हाम्रो परिवारको अवस्था चाहिँ अति दयनीय र दरिद्र छ। आज हामीले नानीहरूलाई सिकाउने प्रयास गर्छौँ र प्यारो प्रभु आज उनीहरूलाई डोर्याउने प्रयास गर्छौँ, तर हाम्रो आफ्नै जीवनमा प्रभु त्यो परिवर्तन छैन। अनि प्रभु आज साँच्चै नै हामीले अरूलाई यो गर्न, त्यो गर्न, यसरी गर्नुपर्छ भन्ने थुप्रो सरसल्लाहहरू पनि हामी दिन्छौँ। अनि प्रभु यस्तो यस्तो रणनीतिहरू हामी उनीहरूलाई अनि प्रभु आज दिन्छौँ र देखाउँछौँ र प्रभु तर हामी आफैले प्रभु कतिपय समयमा यो क्षेत्रमा हामी चुकेका छौँ। प्रभु हामी तपाईँलाई क्षमा माग्छौँ प्रभु, हाम्रो गल्ती र भुल, हाम्रो आलस्यपनको लागि, हाम्रो प्रभु घटी कमीको लागि आज हामीले जुन प्राथमिकता प्रभु तपाईँको वचनलाई, तपाईँको व्यवस्थालाई, तपाईँको राज्यलाई दिन पर्ने आज त्यो दिन सकेनौँ प्रभु। हामी प्रभु त्यो क्षेत्रमा एउटा गवाई, एउटा साक्षी हुनमा प्रभु हामी साँच्चै नै फेल भयौँ। हामी क्षमा चाहन्छौँ प्रभु यो विषयको लागि। अनि प्रभु जसरी यो क्षमा माग्दै गर्दा गर्दाखेरि अब त्यो प्यारो प्रभु आदत, त्यो बानीहरू, त्यो व्यवहार, त्यो चरित्र, त्यो स्वभावहरू चाहिँ आज हामीबाट चाहिँ यो नानीहरूमा कदापि बग्ने छैन भनिकन हामी विश्वास गर्छौँ। तर यिनीहरू चाहिँ प्रभु आज साँच्चै नै शक्तिशाली एउटा पुस्ता भई खडा हुन्छ। अनि प्रभु यिनीहरूले चाहिँ साँच्चै नै तपाईँको कुरामा रुचि लिन्छ। अनि परमेश्वरको कुरामा प्रभु आज उनीहरूको रुचिहरू चाहिँ तपाईँले खोलिदिनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। आज प्रभु आज यिनीहरूले यस्तो यस्तो रहस्यहरू प्रभु आज तपाईँको वचनमा यिनीहरूले प्राप्त गर्न सकेको होस्। जसरी हामीले देखिरहेको छौँ अलरेडी यो नानीहरूले प्रभु जुन प्रकारको भर्सको मेमोराइजेसनहरू गरिरहेका, डे टु डे उनीहरूले प्रभु आज एक्टिभिटिजहरू सबमिटहरू गरिरहेका, उनीहरूले डे टु डे प्यारो परमेश्वर पिताजी उनीहरूले साँच्चै नै प्यारो प्रभु आज गरिरहेको प्यारो प्रभु आज उनीहरूको कामहरूलाई हामीले सबै कुरोहरूलाई इन्भिजुलेट गरिरहेका छौँ। अनि साँच्चै नै यो काम तपाईँले अलरेडी सुरु गर्न भएको छ। अनि यो नानीहरूलाई प्रभु आज गाइडहरू गर्नको लागि, यिनीहरूलाई लिड गर्नको लागि, अगुवाई गर्नको लागि पवित्र आत्मा तपाईँले सबै कुरोको एक्सेस प्रभु आज उनीहरूलाई दिनुहोस्। उनीहरूलाई कुनै प्रकारको घटी कमी र अभावहरू नभएको होस्। धेरैचोटि प्रभु हामी आमा बाउले नै अनि प्रभु आज साँच्चै नै मोबाइलहरू धेरै चलाएर नानीहरूलाई हामीले जुन समयहरू दिन पर्ने हामीले दिएका हुँदैनौँ। अनि प्रभु हामी यति साह्रो व्यस्त हुन्छौँ प्यारो प्रभु, आज साँच्चै नै तपाईँको समय पनि हामीले चोरिरहेका हुन्छौँ। र प्रभु यसको लागि पनि हामी क्षमा माग्छौँ। प्रभु तपाईँले क्षमा गरिदिनुहोस्, प्रभु तपाईँले क्षमा गरिदिनुहोस्, प्रभु तपाईँले क्षमा गरिदिनुहोस् भनिकन प्रार्थना र बिन्ती हामी तपाईँलाई गर्छौँ प्रभु। र यो समय अनि तपाईँको हातमा समर्पण गर्दै, यो समय तपाईँको हातमा जिम्मा दिँदै, अनि प्रभु यहाँ जति पनि यो विषयहरू हामीले पढ्यौँ कि आज परमेश्वरको कुरामा आज रुचि खोलेको होस्, अब साँच्चै नै खोलेको होस् प्यारो प्रभु। त्यो बन्द भएको त्यो प्यारो प्रभु आज साँच्चै नै त्यो आँखाहरू खोलेको होस्, त्यो बन्द भएको कानहरू अब खोलिएको होस्, उनीहरूको आत्मिक आँखा र कानहरू चाहिँ स्पष्ट देख्ने भएको होस्, उनीहरूको समझ शक्तिहरूलाई तपाईँले खोलिदिनुहोस्। आज जसरी प्रभु आज समयमा नै तपाईँले शद्रक, मेशक, अबेदनगो र दानियलको तपाईँले खोलिदिनु भयो र उनीहरूले प्रभु तपाईँको व्यवस्थालाई उनीहरूले रुचाए, उनीहरूले प्रभु आज तपाईँको व्यवस्थाहरू पढ्न र अध्ययन गर्न र मनन गर्न लागे र उनीहरूले सबै राजाको त्यो आज प्यारो प्रभु मिठो मिठो खानेकुराहरू पनि उनीहरूले त्याग्न सके प्यारो प्रभु। र उनीहरूले आफूलाई प्रभु आज शुद्ध, सिद्ध र पवित्र राख्ने उनीहरूले निर्णय गरे। यिनीहरू साना थिए र त्यसरी नै प्रभु अब हाम्रो जेनेरेसन र त्यो पुस्तालाई चाहिँ अब साँच्चै नै तपाईँको वचनप्रति, तपाईँको धर्मशास्त्रप्रति, अनि प्रभु आज साँच्चै नै तपाईँको योजना र तपाईँको राज्यप्रति तपाईँले यिनीहरूलाई आकर्षित गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र यिनीहरूलाई अलग्गै पनि तपाईँले गर्नुहोस् प्यारो प्रभु। यिनीहरूलाई साँच्चै नै तपाईँको योजना र इच्छा यिनीहरूको जीवनबाट पुरा भएको होस्। तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। तपाईँले साँच्चै नै यो काम गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ प्रभु, हामी विश्वास गर्छौँ। आज साँच्चै नै हाम्रो भविष्य चाहिँ प्यारो प्रभु आज साँच्चै नै तपाईँमा मात्र छ। अनि तपाईँ नै हाम्रो फ्युचर हुनुहुन्छ, किनभने हाम्रो जातिको परमेश्वर तपाईँ हुनुहुन्छ। र प्रभु जसरी तपाईँले अनि प्रभु हामीलाई यो वर्षको अघि तपाईँले प्रस्थान 6 अध्यायको 6, 7, 8बाट अनि प्यारो प्रभु आज तिमीहरूलाई म मिश्र देशको दासत्वबाट म छुटकारा दिन्छु, स्वतन्त्र गर्छु भनेर त्यो थिचोमिचोबाट भनेर प्रतिज्ञा गर्नुभयो। र तिमीहरूलाई चाहिँ मेरो आफ्नै प्रजा बनाउँछु भनेर तपाईँले प्रतिज्ञा गर्नुभयो। र साथै तिमीहरूलाई त्यो प्रतिज्ञाको देशमा जो चाहिँ मैले तिमीहरूका पिता पुर्खालाई पनि आज प्रतिज्ञा गरेका थिएँ, आज अब्राहम, इसहाक र याकूबलाई, अनि सो त्यो ठाउँ त्यो देशमा म तिमीहरूलाई लान्छु भनेर तपाईँले भन्नुभयो। र आज साँच्ची नै हाम्रो जातिलाई पनि प्रभु तपाईँले अब तपाईँको राज्य र महिमाको निम्ति तपाईँले अलग्गै गर्नुभएको छ र तपाईँको योजना र इच्छा उनीहरूको जीवनमा पुरा हुन्छ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। यसरी धन्यवाद चढाउँदै फेरि पनि आजको दिन यो समयलाई र सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै, सम्पूर्ण यो समयलाई तपाईँको हातमा जिम्मा दिँदै, अनि प्रभु तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्यारो प्रभु तपाईँलाई। र साथै प्रभु यहाँ वचनमा लेखे अनुसार भजन सङ्ग्रह 34 अध्यायको 8 पदमा यहाँ लेख्छ, चाखेर हेर परमप्रभु कति भलो हुनुहुन्छ, अझ उहाँमाथि भरोसा गर्ने आज मानिस आज धन्यको हो भनिकन भन्दछ। र यसरी भजन सङ्ग्रह 51 को 12 पदमा भन्छ, तपाईँको उद्धारको आनन्दले मलाई फेरि दिनुहोस् भनेर। आज साँच्चै नै तपाईँको उद्धारको आनन्द मलाई फेरि दिनुहोस् र तपाईँको इच्छा, अनि प्यारो प्रभु आज साँच्चै नै इच्छुक आत्माले आज मलाई आज सम्हाल्नुहोस् भनिकन तपाईँको वचनमा लेखिएको छ। र मत्ती 5 अध्यायको 6 पद अनुसार यहाँ लेख्छ, धार्मिकताको निम्ति आज भोकाउने र तिर्खाउनेहरू धन्यका हुन् भनेर भन्नुहुन्छ, किनभने प्रभु आज उनीहरू तृप्त हुनेछ। र सो तपाईँमा मात्र प्रभु आज यो तृप्त हामी हुन सक्छौँ। हाम्रो नानीहरू हुनसक्छ, हाम्रो जवान छोराछोरीहरू हुनसक्छ, आज मण्डली, हाम्रो देश, हाम्रो जाति चाहिँ प्रभु तपाईँमा मात्र तृप्त हुन सक्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु आज हाम्रो जातिप्रति जति पनि यो फेसनका कुराहरू, खाने र पिउने र लाउनेका कुराहरू, यो देखावटी, यो प्रभु घमण्ड र अहङ्कारका कुराहरू, जुन कुरोले चाहिँ प्रभु आज हाम्रो जातिलाई प्रभु आज एउटा दासत्वमा राखेको छ, अब यो सबै क्षेत्रहरूमा चाहिँ प्रभु तपाईँले डढेलो लाउनुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। तपाईँले आगो लाउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र साँच्ची नै प्रभु एउटा अनि प्यारो प्रभु एउटा प्योर यानि एउटा पवित्र, एउटा प्रभु आज पवित्र पुस्ता अनि तपाईँको निम्ति प्रभु आज खडा हुन सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि प्रभु, यस्तो पुस्ता जसले चाहिँ तपाईँको धार्मिकताको निम्ति उनीहरू चाहिँ भोकाउँछ र तिर्खाउँछ प्यारो प्रभु, अनि साँच्चै नै तपाईँले उनीहरूलाई तृप्त गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। धन्यवाद चढाउँदै सारा आदर महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी अर्को विषयको लागि पनि प्रार्थना गर्छौँ होला। हाम्रो समय 42 भयो, अझै हामी एक दुईवटा विषयको लागि सायद प्रार्थना गर्न सक्छौँ होला। अनि यहाँ 5 नम्बरमा छ, परमेश्वरको भयमा जिउने पुस्ता खडा भएको होस्। परमेश्वरको भयमा जिउने पुस्ता खडा भएको होस् भनेर यहाँ लेखिएको छ। र सो यो पदहरू हजुरले एकचोटि यो पढिदिनुहोस् न, यो पदहरू।
हुन्छ, उत्पत्ति 39को 9। यस घरमा मभन्दा ठुलो अरू कोही छैन, अनि उहाँले तपाईँ बाहेक, किनकि तपाईँ उहाँकी पत्नी हुनुहुन्छ, अरू कुनै थोक म पनि मबाट रोकेर राख्नु भएको छैन। तब कसरी म यति ठुलो दुष्टता गर्न र परमेश्वरको विरोधमा काम गर्न सक्छु र? अय्यूब 28को 28। अनि उहाँले मानिसलाई भन्नुभयो, हेर, प्रभुको डर यही नै बुद्धि हो, अनि खराबीबाट अलग रहनु चाहिँ समझ हो। भजन सङ्ग्रह 119को 11। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचन आफ्नो हृदयमा लुकाइराखेको छु। आमेन।
आमेन। आउनुहोस्, हामी यो विषयको लागि प्रार्थना गर्छौँ ल। अनि यहाँ लेखिएको छ, अझ परमेश्वरको भयमा जिउने पुस्ता खडा भएको होस्। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा र जसरी हामी प्रार्थना र अन्तर्बिन्ती गर्न लागेका छौँ, अनि प्रभु, साँच्ची नै तपाईँको भयमा जिउने पुस्ता अब खडा भएको होस्। प्रभु, तपाईँले साँच्ची नै एउटा नयाँ पुस्तालाई तपाईँले खडा गर्दै हुनुहुन्छ, अनि त्यो पुस्ता चाहिँ अब तपाईँको भयमा जिउने पुस्ता हुनेछ। उनीहरूले सरकारको डर राख्दैन। अनि प्यारो प्रभु, आज साँच्ची नै उनीहरूले चाहिँ केवल प्रभु आज साँच्ची नै त्यो अथोरिटीको अधीनमा रही तपाईँको व्यवस्थालाई पालन गर्छ। अनि प्रभु, आज यो पुस्तालाई चाहिँ तपाईँले तपाईँको व्यवस्था अनि सिकाउनुहुन्छ र यो व्यवस्था अनुसारको भय उनीहरूमा उत्पन्न हुन्छ भनिकन हामी विश्वास गर्छौँ। अनि साँच्ची नै परमेश्वरको भयमा जिउने पुस्ता प्रभु तपाईँले खडा गर्न हुँदैछ। अनि साँच्ची नै हाम्रो नानीहरूलाई, हाम्रो साना साना बालकहरूदेखि लिएर अनि हाम्रो जवान छोराछोरीहरू सबैलाई नै प्रभु तपाईँको भयमा आज प्यारो प्रभु तपाईँले आज साँच्ची नै तपाईँले खडा गर्नुहोस् भनिकन प्रार्थना र बिन्ती हामी गर्छौँ। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले दिनुभएको छ र जसरी हामी प्रभु यो बालकहरूको निम्ति प्रार्थना गर्दै गर्दाखेरि अब यिनीहरूमा भएको आज प्रभु हामीले चाहिँ साँच्ची नै यिनीहरूलाई आज प्यारो प्रभु बेग्लै कुराहरूको भय अनि डरहरू हामीले हालेको छौँ। आमा बाउको डर, आज प्यारो प्रभु गाली गरेर यिनीहरूलाई प्यारो प्रभु आज यो नगर त्यो नगर, अनि प्यारो प्रभु आज साँच्ची नै अनि प्रभु कतिवटा अनि प्यारो प्रभु आज उनीहरूलाई खुवाउन पिलाउनको लागि, पढाउनको लागि, अध्ययन गराउनको लागि, मनन गराउनको लागि हामीले धेरै प्रकारको प्रिन्सिपलको, मानिसहरूको डर, आज कतिपय समयमा सुताउनको लागि भूत प्रेतको डरहरू, अनि कतिपय समयमा अरू प्यारो प्रभु आज यस्ता विभिन्न प्रकारका अरू अन्य कुराहरूले प्रभु हामीले यिनीहरूलाई भरिदिएका छौँ। अनि प्रभु अब त्यो गढहरू चाहिँ भत्किएको होस्। आज हामीले जुन प्रकारको उनीहरूमा त्यो भय तपाईँप्रति प्रभु आज हामीले आज उत्पन्न उनीहरूमा हुनपर्ने आज त्यो कुराहरू हामीले हालिदिएनौँ। प्रभु, यो क्षेत्रमा हामी चुकेका छौँ। हामीले हाम्रो नानीहरूलाई बरुभन्दा बाउको डर देखायो, आमाको डर देखायो, बाजेको डर देखायो, छिमेकीको डर देखायो, अनि कतिवटा प्यारो प्रभु आज क्यारेक्टर्सहरूको डरहरू देखायौँ, अनि प्रभु आज जन्तु पशुहरूको डरहरू देखायौँ। तर प्रभु हामीले यिनीहरूलाई सिकाउन पर्ने चाहिँ परमेश्वरको भय, परमेश्वरको व्यवस्थालाई अझ कसरी प्यार प्रभु पालनहरू गर्नुपर्छ, त्यो ओबिडियन्सको कुराहरू हामीले प्रभु सिकाएनौँ। अनि जसको लागि प्रभु हामी साँच्चै नै ऋणी छौँ। हामीले प्रभु आज साँच्चै नै तपाईँको उपस्थिति अघि हामीले गल्ती, भुल र पाप र अपराधहरू गरेका छौँ र जसको कारणले गर्दाखेरि आज हाम्रो नानीहरू बौठेर, भड्केर, बिग्रेर, भ्रममा परेर धेरै प्रकारको लतमा, आदत बानीहरूमा प्रभु आज यिनीहरू फसिरहेको छ। तर येशू नाउँमा प्रभु तपाईँले तपाईँको अभिषेकले त्यो जुवाहरूलाई चाहिँ टुक्रा टुक्रा पारिदिनुहोस्। येशू नाउँमा प्रभु त्यो सबै प्रकारको बन्धनहरूलाई चाहिँ तपाईँले फुकालिदिनुहोस्। येशू नाउँमा त्यो सबै कब्जाहरूलाई चाहिँ तपाईँले प्यारा परमेश्वर अझ खोलिदिनुहोस्। प्रभु येशू नाउँमा प्रभु तपाईँले यिनीहरूलाई त्यो जेलखानबाट तपाईँले स्वतन्त्र गर्नुहोस् र येशू नाउँमा प्यारा प्रभु यिनीहरूलाई हामी तपाईँको विजय, तपाईँको छुटकारा, तपाईँको चङ्गाई, तपाईँको पूर्ण निर्माण, तपाईँको स्वतन्त्र प्रभु यिनीहरूको जीवनमा हामी घोषणा गर्छौँ। र स्वर्गीयले प्रभु अब यिनीहरूलाई अनि जसरी हामीले तपाईँको वेदीमा हामीले हाम्रो सम्पूर्ण परिवार, हाम्रो नानी प्रभु यिनीहरूको भविष्यदेखि लिएर सबै कुरो समर्पण गरेको छौँ र सो तपाईँले प्यार प्रभु यिनीहरूको जीवनमा शक्तिशाली काम र कार्य तपाईँले गर्न भएको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। अनि प्रभु तपाईँको डेस्टिनी यिनीहरूको जीवनमा खोलिनदेखि, अझ प्रभु तपाईँको योजना र इच्छा यिनीहरूको जीवनमा पुरा हुनदेखि अरू कुनै प्रकारका समस्याहरूले, कुनै प्रकारका अझ मोज मजा एन्टरटेनमेन्टमा कुराहरूले, कुनै प्रकारका सङ्गतिका कुराहरूले, सम्बन्धका कुराहरूले, नराम्रो खानपानका कुराहरूले, नराम्रो दृष्टि हेराइका कुराहरूले, कुनै प्रकारका सुनाइका कुराहरूले कदापि एफेक्ट नगरेको होस् प्यार प्रभु। तर तपाईँको राज्य चाहिँ यिनीहरूको जीवनमा शक्तिशाली रूपमा प्रभु आएको होस् र प्रभु तपाईँको महिमा चाहिँ यिनीहरूको जीवनमा प्रभु आज यिनीहरूको भण्डारहरूमा खनेका होस् प्यार प्रभु। अनि जुन महिमाले चाहिँ प्रभु आज यिनीहरूलाई अन्तिम समयसम्म प्रभु तपाईँको उपस्थिति अघि यिनीहरूलाई दृढ र बलियो भई प्रभु आज खडा हुनमा सहायता गर्नेछ भनिकन हामी विश्वास गर्दछौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। तपाईँ हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर हुनुहुन्छ, हाम्रो पुकारलाई सुन्नुहुने परमेश्वर हुनुहुन्छ, उत्तर दिनुहुने परमेश्वर हुनुहुन्छ, काम गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँको वचनले भन्दछ, तपाईँ न त रात न त दिन तपाईँ कहिले सुत्नुहुन्छ, तर तपाईँले चाहिँ प्रभु आज दिन रात तपाईँले काम गरिरहनु भएको छ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद। तपाईँले हाम्रो पुस्तामा पनि अनि प्रभु तपाईँले यो काम गर्दै हुनुहुन्छ। हाम्रो पुस्तालाई पनि तपाईँले रेज गर्दै हुनुहुन्छ। हाम्रो पुस्तालाई पनि प्रभु तपाईँले आज साँच्चै नै प्रभु तपाईँले खडा गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो प्रभु। साँच्चै नै तपाईँ महिमित हुनुहुन्छ। तपाईँ साँच्चै नै प्रभु आज साँच्चै नै तपाईँ शक्तिशाली हुनुहुन्छ। अनि प्रभु तपाईँले आज साँच्चै नै यो काम प्रभु हाम्रो पुस्तामा अनि प्रभु गर्नुहुन्छ। प्रभु हामी तपाईँमा नै निर्भर छौँ। आज हाम्रो जेनेरेसन तपाईँको हातमा प्रभु तपाईँमा निर्भर छ प्यारो प्रभु। हाम्रो फ्युचर लाइज इन you प्रभु। हाम्रो भविष्य तपाईँमा निर्भर छ प्यारो प्रभु। हामी तपाईँ बिना केही पनि गर्न सक्दैनौँ, गर्न चाहँदैनौँ पनि प्यारो प्रभु। किनभने अनि सबैजना त प्रभु अरूहरू त अझ चोर्न, मार्न र नाश गर्नलाई मात्र आए प्यारो प्रभु। र आजको दिनमा पनि त्यसको प्यारो प्रभु कतिवटा अनि प्रभु आज दण्डहरू मानिसले भोगिरहेका छ। त्यसको कतिवटा विरोधका कुराहरू, त्यसका कतिवटा योजना षड्यन्त्रहरू, त्यसका श्रापहरू, त्यसका बन्धनको प्यारो प्रभु आज साँच्ची नै त्यो जुवा मुनि प्रभु आज उनीहरू त्यो थिचोमिचोमा भइरहेको छ प्रभु। तर अनि सो यो समयमा प्रभु हामी प्रार्थना र अन्तर्विन्ती गर्नु आउँदै गर्दाखेरि आज प्रभु आज यो राष्ट्र, यो जाति प्रभु आज जो जसमा तपाईँले हामीलाई पनि प्रभु आज सहभागी गराउन भएको छ, हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु तपाईँलाई। अब साँच्ची नै तपाईँले प्यारो परमेश्वर पिताजी तपाईँले शक्तिशाली प्रभु काम तपाईँले गर्न भएको होस् भनिकन हामी तपाईँलाई बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले यो काम अलरेडी गर्दै पनि हुनुहुन्छ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद दिँदै अनि अझ गर्नुहोस् भनिकन प्रभु हामी तपाईँलाई भन्छौँ। प्रभु अझ धेरै, अझ तपाईँको शक्ति र महिमालाई तपाईँले प्रकट गर्नुहोस्। अझ धेरै प्यारो प्रभु, अझ धेरै अझ प्रभु आज थाम्नै नसक्ने गरी प्यारो प्रभु आज पोखेर आज प्यारो प्रभु आज पोखिने गरी प्रभु तपाईँले खन्याउनुहोस्। आज जसरी योना प्रभु तपाईँको अगाडि घोप्टो परे प्यारो परमेश्वर, जसरी दानियल पनि प्रभु आज घोप्टो परे तपाईँको अगाडि, तपाईँको त्यो महिमालाई प्रभु देखिकन, अनि साँच्चै नै हाम्रो जातिले चाहिँ प्रभु आज तपाईँको अगाडि र केवल तपाईँलाई मात्र दण्डवत गर्ने अनि जातिहरू हुन् भनिकन प्यारो प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ। तपाईँलाई धन्यवाद यो समयको लागि। अनि सो तपाईँले दिनुभएको प्यारो प्रभु यो सम्पूर्ण समय अनि हामीले जतिवटा विषयहरूको लागि प्रार्थना गऱ्यौँ प्रभु तपाईँलाई धन्यवाद। यो चाहिँ सबै तपाईँले हामीलाई सहायता गर्न भएको कारणले गर्दाखेरि अनि तपाईँको योजना र इच्छा पुरा गर्नुहोस् भन्दै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। यो प्रार्थना गर्दै गर्दाखेरि म तपाईँलाई एउटा खुसीको खबर तपाईँलाई भनिदिउँ। अनि त्यो चाहिँ के हो भन्दाखेरि, अनि आज जुन चाहिँ यो वर्ल्डले नि अब फास्टेस्ट ग्रोइङ अनि चर्चेसहरू सम्बन्धी लिएर नि, अनि जति पनि प्रभुलाई विश्वास गर्नेहरू जातिमध्येबाट नि, अनि आज फर्स्ट चाहिँ चाइना रहेछ, अनि सेकेन्ड चाहिँ हाम्रो नेपाली जाति रहेछ वर्ल्डको स्ट्याटिस्टिक्स अनुसार प्रभुलाई विश्वास गर्नेहरू। यो चाहिँ एकदम नयाँ लेटेस्ट अनि के भन्छ स्ट्याटिस्टिक्सबाट थाहा पाएको। अहिले यति धेरै हाम्रो नेपाली जातिले चाहिँ प्रभुमा विश्वास गर्दैछ अरे। अनि यो चाहिँ सबै प्रार्थनाको प्रत्युत्तर हो। अनि जसरी तपाईँहरूले पनि अनि हरेक बिहान यसरी हामी आएर प्रार्थना गर्दै गर्दाखेरि प्रभुले झन् शक्तिशाली प्रकारले उहाँले के गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ र हामी प्रभुलाई महिमा दिन्छौँ। यो चाहिँ लेटेस्ट अहिलेको। अनि अस्ति मलाई दाजुले त्यो कुराहरू सबै यो कुन कुन वर्ल्डहरू आज गणनीयमा आउँछ, इरान पनि छ अरे, तर चाइना पनि, तर सेकेन्डमा चाहिँ आज नेपाल आउँछ, नेपाली जाति आउँछ अरे भनेर उहाँले भन्नुहुँदै थियो। र हामी प्रभुलाई धन्यवाद दिन्छौँ यो विषयको लागि पनि। आउनुहोस्, हामी धन्यवाद दिई अनि त्यहाँदेखि हामी प्रभु भोजमा जान्छौँ। प्रभु, तपाईँलाई धन्यवाद। आज साँच्ची नै तपाईँका छोरा छोरीहरूले गरेको प्रार्थना र अन्तर्बिन्तीलाई तपाईँले बिर्सिनुभएको छैन। आज हाम्रो जातिलाई तपाईँले साँच्ची नै फेभर गर्नुभएको छ। अब साँच्ची नै तपाईँको महिमा चाहिँ हाम्रो जातिमा प्रभु अब खनिँदैछ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज साँच्ची नै संसारमा गणनीयमा आउन भनेको प्यारो प्रभु, आज सेकेन्ड प्रभु, आज फास्टेस्ट ग्रोइङ प्यारो प्रभु, आज यसरी चर्चेसहरूमध्ये तपाईँमा विश्वास गर्ने जातिहरूमा प्रभु, आज हाम्रो जातिको पनि गणनीय आएको छ। अनि प्रभु, सो स्वर्गीयले प्रभु आज रेकग्नाइज गरेको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हाम्रो जातिलाई अरू सबैले प्रभु आज हेला गरे, हेपे, आज बिर्से, तर तपाईँले बिर्सिनु भएन प्रभु, तपाईँले बिर्सिनु भएन। हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ। Thank you, Lord, for choosing our generation. हाम्रो पुस्ताहरूलाई तपाईँले प्रभु आज चुन्नुभएको लागि तपाईँलाई धन्यवाद प्रभु। हामी हो प्रभु आज पृथ्वीभरि ठाउँ ठाउँमा तितर बितर हामी भएका छौँ। अनि प्रभु, जस्तै परिस्थिति अवस्थामा भए तापनि तर तपाईँले हाम्रो जातिलाई बिर्सनु भएन। अनि प्रभु, आजको दिन यो समयमा आज हामीले प्रार्थना गर्दै गर्दाखेरि पनि तपाईँ कतिजनाकोमा देखा पर्नुहुँदैछ, तपाईँले दर्शन दिनुहुँदैछ, सपना दिनुहुँदैछ, तपाईँ स्वयं उनीहरूलाई प्रभु आफूलाई तपाईँले प्रकट गर्नुहुँदैछ। र जसरी तपाईँले प्रभु आज साँच्ची नै तपाईँले योनालाई प्रकट गर्नुभयो, यसरी पत्रुसलाई प्रभु, आज पललाई, सिलासलाई आज जुन प्रकारको तपाईँको डिभाइन एन्काउन्टर उनीहरूलाई दिनुभयो, आज हामी नपुग्नु सकेको ठाउँ, त्यो क्षेत्रहरूमा, कतिवटा जग्गामा, अनि जहाँ चाहिँ उनीहरूले खोजिरहेको बेलामा, अनि प्रभु आज साँच्चै नै यो प्रार्थना र अन्तर्बिन्तीहरूद्वारा चाहिँ अब त्यो महिमाको द्वारहरूलाई चाहिँ तपाईँले खोलिदिनु भएको छ। र जसको कारणले गर्दाखेरि आज हाम्रो जातिले प्रभु अब तपाईँलाई देख्दैछ। अब प्यारो प्रभु, तपाईँले साँच्चै नै प्रभु उनीहरूको डिभाइन, उनीहरूको प्रभु व्यक्तिगत एन्काउन्टरहरू हुँदैछ। आज ठाउँ ठाउँ, इलाका इलाकाहरूमा प्रभु आज हाम्रो जातिहरूले प्रभु आज तपाईँ हाम्रो परमेश्वरलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाता भनिकन उनीहरूले ग्रहण गरिरहेको छ। र प्रभु, हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ। प्रभु, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। यो काम तपाईँले गर्दै हुनुहुन्छ प्यारो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि प्रभु, तपाईँले यो कुराहरूलाई हामीलाई सुन्न दिन पनि प्रभु आज हामी साँच्चै नै, आज साँच्चै नै एउटा नयाँ ऊर्जाले हामी भरिएका छौँ प्यारो परमेश्वर। एउटा नयाँ प्यासन, अझ धेरै हामीले प्रार्थनाहरू गर्न पर्ने आज हाम्रो जातिको लागि, हाम्रो पुस्ताको लागि, हाम्रो आउने प्यारो प्रभु आज जेनेरेसन को निम्ति प्रभु, अनि साँच्चै नै हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँले यो गर्न भएको यो कामको लागि। अनि प्रभु, अझ धेरै गर्नुहोस्, अझ धेरै प्रभु, आज अरबौँको सङ्ख्यामा हाम्रो जाति चाहिँ तपाईँको राज्यमा आउन परेको छ र तपाईँ आउन भन्दा अघि प्रभु, अब ठुलो कटनी तपाईँले हाम्रो जातिमा गर्न लाग्नु भएको छ। अब तपाईँ आउन भन्दा अघि तपाईँले शक्तिशाली तपाईँको महिमालाई तपाईँले खन्याउन लाग्नु भएको छ। प्रभु, हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ, तपाईँलाई हृदयबाट तपाईँलाई धन्यवाद दिन्छौँ प्यारो प्रभु। साँच्ची नै तपाईँले गर्न भएको यो काम हो र प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज प्रभु, हामी एज अ टिम अनि प्रभु, यो प्रार्थनामा, यो अभियानमा प्रभु, आज हामीलाई पनि तपाईँले खडा गर्नुभएको छ। आज ठाउँ ठाउँ इलाकाहरूबाट अनि प्रभु, देश प्रदेशबाट तपाईँले हामीलाई यसरी प्रभु भेला भई प्रभु, यो विषयहरूको निम्ति आज प्रार्थना र अन्तर्विन्ती गर्नको लागि प्रभु, तपाईँले हामीलाई आज साँच्ची नै प्रभु तपाईँले खडा गर्नुभएको लागि तपाईँलाई धन्यवाद। अनि साँच्ची नै प्रभु, तपाईँले हामीलाई जुन प्रकारले हाम्रो प्रभु आज साँच्ची नै यो योजनाहरूलाई तपाईँले प्रकट गर्नुहुँदैछ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि प्रभु, आज जुन प्रार्थना र अनि प्रभु, आज उपवास आज नेपाल देशमा हामीले आजको सेवकाईपछि राख्दैछौँ, अनि यो पनि तपाईँको योजना र इच्छा हो प्यारो प्रभु। अनि जसरी एउटा सेवकाई पछाडि अनि यो उपवास र प्रार्थना राखेर प्रभु, आज साँच्ची नै त्यो अन्तर्विन्ती गर्दै गर्दाखेरि अब त्यो देशमा प्रभु, आज हाम्रो देशमा प्यारो प्रभु, हाम्रो जातिमा तपाईँले अब शक्तिशाली काम तपाईँले गर्दै हुनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ प्यारो प्रभु। अनि सो अब उपवास चाहिँ आज सेवकाई सुरु हुनभन्दा अघि मात्र नभएर अब सेवकाई भएपछि पनि प्रभु, तपाईँलाई धन्यवाद दिनलाई अनि तपाईँको योजना र इच्छाहरू प्रभु आज जान्न र बुझ्नको लागि प्रभु, तपाईँले जुन काम तपाईँले गर्दै हुनुहुन्छ, हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ प्रभु। तपाईँलाई धन्यको भन्छौँ, तपाईँलाई धन्यवाद दिन्छौँ र धन्यको भन्छौँ प्रभु। तपाईँले शक्तिशाली काम तपाईँले अनि प्रभु अब गर्न भइरहेको छ र सुरु भएको छ भनिकन हामी विश्वास गर्छौँ। तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। आज साँच्ची नै प्रभु, यो कुराहरू जान्न र बुझ्न पाउन चाहिँ आज प्रभु कति अनि प्रभु आज उत्साहित कुराहरू हुन् प्यारो परमेश्वर पिताजी। र यसले चाहिँ अझ धेरै ऊर्जा र बल प्रभु आज हामीलाई अझ धेरै उपवास र प्रार्थना बसेर अनि प्रभु आज साँच्ची नै आफ्नो जातिको निम्ति गर्नको लागि प्रभु तपाईँले हामीलाई यो मन, यो हृदय तपाईँले दिनुभएको छ, तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि प्रभु सम्पूर्ण यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै र जसरी हामी प्रभु तपाईँको पवित्र मेजमा हामी प्यारो प्रभु आज सहभागी भइरहेको छौँ, हामी प्रभु तपाईँलाई धन्यवाद दिइकन अनि यो मेजमा हामी सहभागी हुन्छौँ। तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि सम्पूर्ण यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी पहिलो कोरिन्थीको खण्डलाई हामी 11 अध्यायलाई पढी प्रभु भोजमा हामी सहभागी हुन्छौँ ल। Thank you, Lord. हुन्छ, 27 पदमा लेख्छ, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ र प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्। किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफै माथि दण्ड ल्याउनको निम्ति खान्छ र पिउँछ। सो यही कारणले गर्दा तिमीहरूको बिचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरै सुति गए, किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। र त्यसरी नै हामी अब 23 पदबाट पढ्दैछौँ। किनकि यो कुरो मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो, उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर उहाँले भाँच्नुभयो र भन्नुभयो, "लिऊ, खाऊ, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ र मेरो सम्झनामा यो गर।" र आउनुहोस्, हामी प्रभु येशू ख्रीष्टको शरीरलाई हामी सेवन गर्छौँ।
र यही प्रकारले खाना खाइसक्नु भएपछि या रोटी खाइसक्नु भएपछि अनि उहाँले कचौरा पनि अनि लिनुभयो र भन्नुभयो, "यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो गर्ने गर। आउनुहोस्, हामी यो कचौराबाट पनि पिउँछौँ। प्रार्थना गरौँ। प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद। जसरी हामी यो पवित्र मेजमा हामी सहभागी भयौँ, प्रभु, तपाईँलाई धन्यवाद आजको दिन, यो समयको लागि। साँच्ची नै तपाईँले हाम्रो जातिसँग एउटा नयाँ करारलाई बाँध्न भएको छ। अब हाम्रो जातिमा एउटा नयाँ काम तपाईँले गर्नुहुन्छ। अनि यो चाहिँ it'll be a beginning of new beginnings, एउटा सुरुवात, त्यो पनि नयाँ सुरुवात तपाईँले। अनि साँच्चै नै त्यो मार्गहरूलाई तपाईँले तयारी गर्नुभएको छ, त्यो सिफ्टिङलाई तपाईँले ल्याउँदै हुनुहुन्छ, नयाँ हार्भेस्टलाई तपाईँले तयारी गर्दै हुनुहुन्छ, नयाँ अभियानलाई तपाईँले तयारी गर्दै हुनुहुन्छ। र प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो चाहिँ सबै तपाईँले गर्नुभएको काम हो। र प्रभु, हामी सबैजना यो कार्यमा सहभागी भएका छौँ। तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि प्रभु, आजको सम्पूर्ण यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै, अनि प्रभु, सारा आदर र महिमा तपाईँको हातमा जिम्मा दिँदै, अनि प्रभु, आजको हाम्रो सम्पूर्ण यात्रालाई, सेवकाईलाई अनि फेरि पनि तपाईँको वेदीमा अर्पण गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी प्रभुको प्रार्थना गर्नेछौँ। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ, सो यस पृथ्वीमा पुरा गर्नुहोस्। दिनभरिको भोजन आज हामीलाई दिनुहोस् र पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीलाई क्षमा गरेका छौँ। र परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। र परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो महिमा र चेहरा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, सङ्गति र सहभागिता हामी प्रत्येकको साथमा प्रभु तपाईँ बादलको सवारीमा नआउन्जेलसम्म सदा सर्वदा एक एकजनासित रहिरहोस्। आमेन, आमेन।
जय मसीह।
तपाईँलाई एउटा खबर अर्को के छ भन्दाखेरि, हजुर, मेरो वाट्सएप कम्प्लिटली उयो भयो, कुनै किन त्यो ब्लक गरिदिएछ सिस्टमले, स्प्याम भयो भनेर भनेछ कि। सो मेरो वाट्सएप अब मैले पर्खिनुपर्छ युज गर्नुको लागि, तपाईँहरूलाई मैले मेसेजेसहरू पठाउन सक्दिनँ।
जय मसीह, पास्टर भाइ।
जय मसीह, बाई बाई।
धनबहादुर भाइ, कच्छे कतिको जाडो छ हौ, कच्छे? कतिको जाडो छ होला भनेर नि।
सबैजना 7 बजी उयो आइपुग्नु है, 7 बजी।
7 बजी आइपुग्नु। भन्दा पनि बिहान त निकै जाडै छ, दिउँसो घाम लाग्छ, जाडै हुन्छ।
ज्याकेट ल्याउनु पर्छ नि, ज्याकेट है एउटा। ए, होइन, मैले स्वेटरमा ज्याकेट बोक्नु पर्यो नि, त्यही सोधेको नि।
हजुर, ल्याइराख।
जाडो छ, जाडो छ सिस्टर।
बिहान र बेलुका जाडो छ सिस्टर? बिहान र बेलुका?
जाडै हुन्छ, दिउँसो चाहिँ अलिअलि घाम
जाडै हुन्छ, घाम
ए, मोजाहरू पनि लाउनु पर्छ, मोजाहरू पनि, मोजाहरू पनि।
दिउँसो पनि जाडै हुन्छ।
मोजा पनि लाउनु पर्यो है, मोजा पनि है त्यसो भए।